एउटा भनाइ नै छ क्या, संसार सबै सकियो, पुरै अँध्यारो भयो भने, अन्धकार भयो भने कविहरूले के गर्छन् भन्दा कविहरूले अँध्यारोको कविता लेख्छन् भन्छ क्या।
उम्, उम्,
केही युद्धहरू जित्नलाई पनि लडिँदैन र हार्नलाई पनि लडिँदैन, त्योभन्दा परको पनि एउटा लडाइँ हुन्छ।
उम्,
त्यो लडाइँ त आत्मसम्मानको लडाइँ हो नि त।
हो।
त्यो लडाइँ चाहिँ म लड्न जाँदैछु। कोही न कोहीले भारी त बोक्नु पऱ्यो नि त, त्यो भरिया हो क्या म, होइन?
उम्,
एउटा कुनै न कुनै त मैले भारी बोक्नु परेको छ। अब बिसाउन नथाकिन्जेलसम्म त्यो भारी बोक्ने हो, ठाउँमा चाहिँ पुर्याउने हो।
उम्,
यदि पुर्याउन सकिँदैन भने त्यो भारी अर्कोको काँधमा दिएर ल तिमीले पुर्याऊ है भन्ने हो, त्यो जिम्मेदारी हो। खासमा नेताभन्दा बढी त भरिया नै हो। आफ्नो स्वतन्त्रता गुमाउने र अरूको स्वतन्त्रताको लागि काम गर्ने मान्छे हुँदो रहेछ क्या यो राजनीतिकर्मी भन्ने चिज चाहिँ। मलाई आजकल त्यसको म बिस्तारै चाहिँ मेरो आफ्नो निजी स्वतन्त्रताहरू गुमाउँदै गइरहेको छु भन्छ। पार्टीको नाम छ स्वतन्त्र, होइन? मेरो साथीभाइहरूलाई, मेरो शुभेच्छुकहरूलाई, अरू सबैलाई मैले भनेर मान्नेहरूलाई त म के भन्छु भन्दा राजनीति नै गर्नु मन छ होइन, भोलि वडा अध्यक्ष हुनु छ, मेयर हुनु छ, संसद हुनु छ भने राजनीतिमा आउनुहोस्, अन्यथा चाहिँ पार्टीको सदस्यता लिनु पर्दैन भन्छु कि म।
उम्, उम्, उम्,
कुनै पनि पार्टीको, हाम्रै पार्टीको पनि लिनु पर्दैन। हाम्रोमा यति कार्यकर्ता छन्, त्यो कार्यकर्ता बिचरा केही हुँदैन, एमाले मात्रै हुन्छ त्यो जिन्दगीभर। त्यो कहिले वडा अध्यक्ष पनि हुँदैन, वडा सदस्य पनि हुँदैन, त्यो केही पनि मात्र एमाले भएर बसिरहेको हुन्छ।
उम्,
किन ट्याग लाउने त, केही हुनु छैन भने, होइन?
हो।
कङ्ग्रेसै मात्रै भएर बसेको हुन्छ, जिन्दगीभर कङ्ग्रेसै मात्रै भएर हुन्छ, त्यो वडा अध्यक्ष नि हुँदैन, वडा सदस्य नि हुँदैन। कङ्ग्रेसको राजनीतिमा लाएपछि त एउटा जिम्मेवारी लिने ठाउँमा जान्छु भनेर पो राजनीतिमा लाग्यो, न त स्वतन्त्र बस्नु नि यार। भोट बरु जहाँ हाले नि हाल, एकै ठाउँमा हालिराख, दुई ठाउँमा हालिराख, केही फरक परेन। त्यो सदस्यता किन लिनु? यो पटकको राजनीतिक एजेन्डा भनेको हामीलाई केले एक बनायो भन्दा त्यो सडकमा ढलेका होइन युवा युवतीहरूको, किशोर किशोरीहरूको रगतले हामीलाई एक बनायो क्या।
स्वतन्त्र शब्दको आफ्नै एउटा परिभाषा छ। स्वतन्त्र पनि पार्टी हुन्छ। गणेश दाई, welcome to मेरो podcast.
Thank you, thank you Kisan भाइ।
अब लेखक, साहित्यकार अनि एउटा स्वतन्त्र नागरिक, विश्लेषक पनि, पछिल्लो समय थपिएको अब नेता, राजनीतिक नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पछिल्लो समय थपिनु भएको, जब चाहिँ बालेन शाहहरूसहितको चाहिँ एकता भए पछाडि को केन्द्रीय सदस्य भनेर मैले परिचय यति धेरै यो तिन चारवटा मैले फरक फरक आयामको तपाईँलाई चाहिँ मैले तपाईँको परिचय दिएँ नि। यो मध्येमा चाहिँ तपाईँ आफू गणेश पौडेललाई चाहिँ कुन चाहिँ परिचय अलि ओजिलो भन्न मन लाग्ने, सजिलो लाग्छ?
सरी, धन्यवाद किसान भाइ। अब धेरै पछि भाइसँग जोडिन पाइयो, मजा आयो। मूलत म लेखक हो। मान्छे म कतै कतै भन्ने पनि गर्छु क्या, जहाँ जति नै टाढा पुगे पनि फर्किआउने हरेक मान्छेको एउटा ठाउँ हुन्छ नि, त्यसलाई घर भनिन्छ। मान्छेहरू विदेश जान्छन्, उतै घर पनि किन्छन्, गाडी किन्छन्, छोराछोरी उतै जन्माउँछन् र दसैँमा कता गएको थिइस् भनेको उतैको कसैले अमेरिकातिरको कोही साथीले सोध्यो भने घर गएको थिएँ भन्छ क्या। घर चाहिँ फर्किआउनु पर्ने एउटा ठाउँको नाम हो घर, होइन? जति टाढा पुगे पनि, जत्रो ठुलो मान्छे भए पनि फर्किआउने ठाउँ घर हो नि। मेरो साहित्य त्यही नै हो। मेरो लागि चाहिँ साहित्य, लेखन मेरो घर हो। म फर्किआउने ठाउँ हो। जे भए पनि, राजनीतिमा लाए पनि, अरू पेसा व्यवसाय लगाए पनि, जहाँसुकै जुनसुकै जीवनका आयामहरूमा जता भौतारिए पनि म फर्किआउने ठाउँ चाहिँ त्यो अक्षरकै यात्रा हो। त्यसरी म चाहिँ लेखक नै हो।
तपाईँको खास परिचय त्यही नै हो
परिचयका त अनेक आयाम हुन्छन्। म हुनु भन्छु नि, म हुनु अब मलाई इन्जोय, मलाई मजा आउने गर्दा चाहिँ कुनै पनि काम गर्दाखेरि तपाईँलाई मजा आउनुपर्छ नि, आनन्द आउनुपर्छ नि।
जुन मैले भने पनि।
आज तपाईँलाई चाहिँ यसरी कुराकानी गरिराख्नु भएको छ। म आफू भुल्ने एउटा ठाउँ चाहिँ लेखन नै हो, साहित्य नै हो। त्यो मेरो घर हो क्या।
कसरी सुरु भयो यात्रा चाहिँ?
अब लेख्ने कुरा चाहिँ अब स्कुल पढ्दादेखि नै मेरो रुचि हो साहित्यप्रतिको। तर यसरी लेखकै बन्छु भन्ने नभए पनि जसरी एउटा फुटबल खेलाडीले म फुटबल खेलाडी नै बन्छु भनेर सुरुमा बालबच्चामा चाहिँ फुटबल खेले हुँदैन नि त, होइन?
भन्दैन।
फुटबल त म पनि खेलेँ, तपाईँ पनि खेल्नुभयो होला, कतिले भलिबल खेले, होइन? अनि त्यस्तै नै हो, त्यति ठुलो यहीँबाट भन्ने त्यस्तो हुँदैन, त्यस्तो छैन। बिस्तारै हुँदै जाँदा अब म लेख्नुपर्छ भन्ने लाग्यो अनि लेखियो।
साहित्य तपाईँका लागि चाहिँ एउटा यसलाई चाहिँ व्यावसायिक हिसाबले जोड्दा ठिक हुन्छ कि यो उत्तरदायित्व भन्ने ठान्नुहुन्छ कि
यो क्वेसन मिल्यो एकदम।
मेरो क्वेसन मिलेन?
यो क्वेसन चाहिँ करिबन 200-300 वर्षदेखि सोधिँदै आएको प्रश्न हो क्या, लेखनको विषयमा। किन लेख्ने भन्ने प्रश्न हुन्छ नि त सदैव, होइन?
हो हो हो।
त्यसका अनेकन छन्, यही यही भन्ने हुँदैन। कतिपय सन्दर्भमा उत्तरदायित्वले लेखिन्छ, जस्तो मैले धेरै पत्र पत्रिकाहरूमा आलेखहरू उत्तरदायित्व महसुस गरेर लेखेको छु। कतिपय ठाउँमा सृजनात्मक लेखन मात्रै हुन्छ, आफ्नो आत्मरतिको लागि, आफ्नो आनन्दको लागि लेखिन्छ, होइन? कतिपय ठाउँमा प्रेमपत्र लेखिएला, प्रेम कविताहरू लेखिएला, होइन? कतिपय ठाउँमा आफ्ना गुम्फनहरू, अनुभूतिहरूलाई व्यक्त गर्न मात्रै पनि लेखिएला। कतिपय ठाउँमा चाहिँ एउटा सृजनात्मक अभ्यासको रूपमा पनि लेखिन्छ, जस्तो मैले लेखेको पैँताला चाहिँ एक ढङ्गको सृजनात्मक अभ्यास हो। त्यो कुनै उत्तरदायित्व वा कुनै त्यस्तो चिजहरू भन्दा पनि सिर्जनाका अनेकन तरिकाहरू हुन्छन् नि त, कथा वाचनका अनेकन शैलीहरू हुन सक्छन्, के के हुन सक्छन् त, म पनि केही प्रयोग गरी हेरौँ न त भनेर एउटा प्रयोगधर्मिताबाट लेखिएको। यसरी लेख्दाखेरि कुनै एउटा विशेष पिस अफ राइटिङ चाहिँ किन लेखेको भनेर सोध्यो भने जवाफ हुनसक्छ, होइन? तर एज अ होलमा राइटर त एउटा डाइनामिक र विभिन्न विषयवस्तुमा लेखिरहेको हुन्छ नि त उसले। एज अ होल जीवनका सबै लेखनलाई एक ठाउँमा ल्याएर हेऱ्यो भने चाहिँ ती सबैको लागि लेखिन्छ। कतिपय ठाउँमा त व्यावसायिकता पनि आउँछ, प्रकाशकहरू छन्, उनीहरूले पैसा दिन्छन्, व्यावसायिकता पनि जोडिएको हुन्छ त्यहाँ, सबै चिजसँग जोडिएको हुन्छ त्यो।
यसलाई दुवै हिसाबले हेर्न मिल्यो तपाईँका लागि।
सबैको लागि मेरो विचारमा यो सबैको लागि नै दुवै हिसाबले जोडिन्छ, किनकि त्यो किताब त बजारमा आउँछ, अल्टिमेटली किताब पसलले बेच्छ, पैसाले तिरेर किन्नुपर्छ। व्यवसाय त कुनै न कुनै तरिकाले जोडिएकै हुन्छ, सित्तैमा त कसैले बाँड्न सक्दैन।
यदि तपाईँ उत्तरदायित्वको हिसाबले चाहिँ लेख्न सुरु गर्नुभएको थियो भने पनि व्यावसायिकतामै पुग्छ।
आउँछ व्यावसायिकतामा त सबै चिज कुनै न कुनै तरिकाले जोडिएर आउँछ होला। अब मूल्य कसैले थोरै राख्ला, धेरै नाफा खाँदिनँ भन्ला, होइन? कसैले थोरै धेरै राख्ला, त्यो अलग चिजका पाटा हुन्। व्यवसाय त भइ नै हाल्छ।
तपाईँको साहित्यमा सिर्जनामा के कुराले बढी अर्थ राख्छ? जस्तो कि प्रकृतिले कस्तो अर्थ राख्छ
ठिकै हो।
अथवा तपाईँको प्रकृतिसँगको निकटता?
प्रकृति कस्तो राम्रो। अभियसली त्यो कस्तो हुन्छ भने किसानजी, प्रकृतिसँग त संसारका हरेक मान्छे कनेक्टेड छ नि त। तपाईँ बिहान घरबाट निस्कनुहुन्छ, तपाईँको आँगनमा एउटा फुल फुलिरहेको छ, फुलमाथि पुतली दौडिरहेको छ, घाम भर्खरै उदाउँदैछ वा अस्ताउँदैछ, आकाश रुमानी छ, चराहरू उडिरहेका छन्, खोला बगिरहेको छ, हिमाल हाँसिरहेको छ। प्रकृति त सधैँ त्यहीँ छ नि, होइन? प्रकृति उपस्थित नभएको ठाउँ त कहीँ पनि हुँदैन नि। त्यसैबाट के हुन्छ भन्दा हाम्रा मनोभावनाहरू कुनै न कुनै तरिकाले डिजाइन भएको हुन्छ, बुझ्नुभयो नि। जस्तो स्ट्रेन्जर भन्ने अल्बर्ट कामुको एउटा किताब छ। अब त्यहाँ एउटा सुक्खा बालुवामा, होइन, अब त्यहाँ बालुवाको सिन छ, अब त्यहाँ आउट अफ सडन त्यहाँको प्रोटागनिस्टले, मान्छेले गन निकालेर कसैलाई हान्छ क्या, सामान्य झगडामा गोली प्रहार हुन्छ। त्यो परिस्थितिले त्यसको निर्माण गरेको हुन्छ। प्रकृति र परिस्थितिसँग मान्छे जहिले पनि जुधिरहेको, संवाद गरिरहेको, कुराकानी गरिरहेको केसँग हुन्छ भन्दा परिस्थितिसँग, परिवेशसँग कुरा गरिरहेको हुन्छ। आज हामीले पोडकास्ट गरिरहँदा यो जुन अम्बाइन्स तपाईँले क्रिएट गर्नुभएको छ नि, यो पछाडिको ब्ल्याक कर्टेन, अगाडिको पुस्तकालय, पछाडिको पेन्टिङ, होइन, यी सबै चिज अलि परपट्टि नदेखिएको पनि अदृश्य फेवाताल छ, होइन, यी सबै चिजसँग जोडिएर हामीले संवाद गरिरहेका हुन्छौँ क्या। यही गफ तपाईँ र म नै यसरी नै आजकै दिनमा अरू कुनै मरुभूमिको ठाउँमा बसेर वा गोवाको समुद्र किनारमा बसेर वा जङ्गलको बिचमा बसेर कुराकानी गरेको भए सायद अर्कै तरिकाले कुरा सुरु हुन्थ्यो।
हाम्रो कुराकानीलाई, हाम्रो अभिव्यक्तिलाई जहिले पनि परिवेशले प्रभावित गरेको हुन्छ क्या। हामी यसरी नै हुर्किरहेको हुन्छौँ। त्यसरी म हुनु भनेको अब तपाईँ हुनु भनेको वा कुनै पनि व्यक्ति हुनु भनेको चाहिँ के हुनु हो भन्दा परिवेशले निर्माण गरेको एउटा कुनै एउटा अवयव हुनु हो क्या, परिस्थितिले निर्माण गरेको चिज हुनु हो। जस्तो मलाई हुर्काउन मेरो परिवार, मैले कोसँग फुटबल खेलेँ, कोसँग खोलामा पौडी खेलेँ, कोसँग चरा मार्न हिँडेँ गुदेली बोकेर, होइन, कुन खोलामा पौडी खेलेँ, बुझ्नुभयो नि, अथवा कुन स्कुल पढेँ, कस्ता टिचरले पढाए, यी सबै चिजहरूसँग जोडिएर होइन मेरो जीवन, मेरो बुझाइ, मेरो चेतना बनेको हुन्छ क्या। त्यही चेतनाको आधारमा हामीले के गर्छौँ, मान्छेसँग, प्रकृतिसँग, विषयवस्तुसँग, समाजसँग अन्तर्क्रिया गरिरहन्छौँ। प्रकृति त सदैव रहि नै रहेको हुन्छ। प्रकृति बिना त मानिस आफै नै प्राकृतिक प्राणी हो नि, होइन र? हामी पनि त पहिला जनावर, त्यसपछि मान्छे हो, होइन र?
हो।
होइन र?
हो।
एउटा कुकुरले पनि हामीले यो कुकुर जनावर हो भनिरहँदा कुकुरले पनि यो मान्छे जनावर हो भनिरह होला नि त हामीलाई, होइन?
हो हो।
हामी उसको लागि त एउटा जात हो नि, काइन्ड अफ एनिमल नै हो क्या। कुनै एउटा जनावरको नजरमा हामी एउटा जनावर नै हो, रुखको नजरमा हामी एउटा जनावर नै हो नि त। यसरी हामी पनि प्रकृति नै हो।
यो साहित्यलाई चाहिँ समाजबाट झिकिदियो भने त्यो समाज चाहिँ कस्तो हुन्छ होला?
त्यो समाज कुरूप हुन्छ नि, होइन? एउटा भनाइ नै छ क्या, संसार सबै सकियो, पुरै अँध्यारो भयो भने, अन्धकार भयो भने कविहरूले के गर्छन् त? कविहरूले अँध्यारोको कविता लेख्छन् भन्छ क्या, होइन? त्यस्तो हुन्छ क्या। समाजबाट कला झिकिदियो भने के हुन्छ भन्नु न, होइन? सुन्दरता भन्ने चिज समाजबाट झिकिदियो भने के हुन्छ, होइन? हामी सौन्दर्य त हाम्रो चेतना हो नि त। तपाईँले कपाल मिलाउनु भएको छ, दाढी मिलाउनु भएको छ, कलर मिलाउनु भएको छ, होइन? यो दृश्यवत अथवा भौतिक सौन्दर्यको कुरा भयो। आत्मिक सौन्दर्य नै हुन्छ नि, होइन? कसैको कुराकानी मिठो हुन्छ, कसैको सहयोग करुणा भाव मिठो हुन्छ, होइन? सौन्दर्यका त अनेकन आयाम छन् नि। राजनीतिक सौन्दर्य हुन्छ, कृषि सौन्दर्य हुन्छ। एउटी बुढी आमाले बारीमा गएर एउटा बिरुवाको दाना रोप्छिन् अथवा एउटा बिउ लगाउँछिन्, त्यो बिउ अङ्कुराउँदै आउँछ, टुसाउँदै आउँछ र टुसाइरहेको बिउ देखेर ती बुढी आमाको ओठमा हल्का मुस्कान आफूले लगाएको बेर्ना उम्रदै गर्दाको अनुभूति हेर्नु न। एउटी आमाले काखमा खेलाइरहेको बच्चा हुर्कँदै गर्दाको उनको अनुहारको कान्ति र त्यो सौन्दर्यता हेर्नु न। सुन्दरतालाई परख्ने आँखा हो नि त, त्यो आँखा नभयो भने संसार के होला? त्यो त कुरूप हुन्छ नि त्यहाँ, त्यो त खतम भइजान्छ। त्यस्तो प्रकारको समाज त समाज जस्तो रहँदैन, त्यो समाजको अन्त्यावस्था हुन्छ नि। कतिपय सिनेमाहरू हुन्छ नि, एपोकालिप्टिक मुभीहरू, जो पृथ्वीको अन्त्य हुने सिनहरूमा क्रिएट भएको हुन्छ, संसार ध्वस्त भएको, बमबारी भएको, कुनै भाइरसहरूले होइन यस्तो गरेको हुन्छ।
हो हो।
त्यो अन्तिम समयमासम्म पनि मान्छेले संयमित भएर त्यही सौन्दर्यको खोजमा दौडिरहेको हुन्छ र समाजलाई जोगाएका सिनेमाहरू, कथाहरू हामीले पढ्छौँ नि, हेर्छौँ नि। यत्रो कोरोना भाइरसमा हामी सबैजना घरमै बस्छौँ, तर हामीले आफ्नो संयम र सौन्दर्य गुमायो र गुमाएनौँ नि, होइन? कत्रा कत्रा द्वन्द्वहरू भए, विश्वयुद्धहरू भए, मान्छेहरू एक आपसमा काटमारमा दौडिए। सौन्दर्य बिनाको समाज त बडो कुरूप हुन्छ, बडो विद्रूप हुन्छ, बडो डरलाग्दो हुन्छ। सौन्दर्य जबसम्म, मान्छे जबसम्म छ नि, सौन्दर्य तबसम्म रहन्छ। त्यो भएर जोन किट्सले भन्नुभएको छ, beauty is truth, truth beauty भन्नुभएको छ क्या। सत्य नै सुन्दर हो र सुन्दरता नै सत्य हो। हामी जसलाई सुन्दर भनिरहेको हुन्छ त्यही नै सत्य हो र जसलाई सत्य भनिरहेको छौँ त्यही नै सुन्दर हो क्या। बुझ्नुभयो नि? त्यो ब्युटी हराइदियो भने, सौन्दर्य चेतना हराइदियो भने, कला हराइदियो भने, साहित्य हराइदियो भने त के रह्यो बाँकी? हामीमा के रह्यो? हाडछाला एउटा केही पनि रहन
साहित्यले आज जहाँ जहाँ धेरै लडाइँ छ नि हामी देखिरहेको छौँ नि देशहरू होइन, जस्तो युक्रेनमा, इजरायलमा, त्यहाँ चाहिँ साहित्य मरेको अवस्था हो।
होइन, त्यस्तो हुँदैन। साहित्य आक्रामक पनि त हुन्छ, वीरताको कथा हुन्छ, लडाइँका कथाहरू हुन्छन्। साहित्य विवरण पनि त हो नि, इतिहासको एउटा दस्तावेज पनि त हो नि। सौन्दर्य, युद्धको सौन्दर्य आफ्नै प्रकारको हुन्छ, होइन? साहित्य त एउटा विराट चिज हो नि त। कला साहित्य भन्ने त साहित्य भन्दा पनि यसलाई कलाको रूपबाट हेरौँ कि आर्टको फ्याक्टरबाट हेर्दाखेरि त्यो त विराट स्वरूप हो नि त।
सम्भवतः त्यहाँ पनि वीरताका कथाहरू लेखिरहेका छन्, कविहरूले कविता लेखि नै रहेका छन्, त्यहाँ भएका कोरिरहेका छन्, त्यहाँ भएका बमबारीको विरुद्धमा मान्छेहरू बोलिरहेका छन्, त्यसबाट आह्लादित भएका छन्, करुण भएका छन्, आक्रोश भएका छन्, दुखी भएका छन्, कोही सुखी पनि भयो होलान् होइन।
चित्र कोरिरहेका छन्,
त्यो मानवीय चरित्र हो नि त, त्यो चरित्र त चलिरहेको छ, निरन्तर चलिरहेको। चेतनाको वृत्ति जुन तहसम्म हुन्छ नि चल्नुपर्ने हो, हरेक परिस्थितिमा त चलि नै रहेको। झन् युद्धग्रस्त ठाउँहरूमा त झन् बढी उद्वेलित भएर मान्छेको भावनाहरू जागृत भइरहेको हुन्छ। मान्छे कति दिन त खान पाएको छैन, काखको शिशु मरिरहेको छ होइन, अस्पतालमा बमबारी भएको छ। यो त झन् झन् डरलाग्दो र झन् एउटा कारुणिक दारुणिक अवस्था हो नि त। त्यहाँ त सायद कवि लेखकहरू अझ बढी उद्वेलित भएर लेखिरहेकै छन् र त्यसलाई देखेर हामी त यहाँ गफिरहेछौँ, यति टाढा सुदूर ठाउँमा बसेर त्यहाँको पीडाबाट हामी मर्माहत भएर त त्यो शब्द निकालिरहेछौँ मैले होइन, त्यो भइरहन्छ।
आजको जेनेरेसनले साहित्यलाई छोड्दै गइरहेको हो नेपालमा चाहिँ।
होइन, पठन संस्कृति भन्छौँ जसलाई हामी, अध्ययन चाहिँ अलिकति कम, किताब कम पढ्ने बानीको विकास भएको हो। डिजिटल सामग्रीहरूमा बढी भुलेको जस्तो देखिन्छ, तर बिस्तारै यो बढ्ने र घट्ने क्रम चाहिँ भइरह्यो। यो सेयर बजार जस्तो हो क्या होइन। अब अहिले विश्वका कतिपय देशमा चाहिँ, जस्तो नेपालमा न्युज पेपरहरू अलिक पातलो पातलो हुँदै आएका छन्। नेपालबाट छापिने पत्र पत्रिकाहरू पहिला कति ठुल्ठुलो मोटो छापिन्थ्यो, पातलो भएका छन्।
हो।
अब कतिपय ठाउँमा चाहिँ बढिरहेछ होइन। जस्तै इन्डियामा चाहिँ म धेरै गइरहेको छु, अब त्यहाँको पत्र पत्रिकाहरूमा चाहिँ फुल पेजमा आइरहेछन्। अब कति ठाउँमा किताबहरू पढ्ने, हार्ड बुक नै पढ्ने चलन बढिरहेको छ। यो डिजिटल बुक किन्डलमा पढेर नहुँदो रहेछ। किताबलाई सुमसुम्याएर, त्यसको पानालाई महसुस गरेर, त्यसको सुगन्धलाई सुँघेर पल्टाएर, आफूले पढिभ्याएको ठाउँमा चाहिँ कि पानालाई के अरे भाँचेर साँध राखेर भोलि त्यहीँबाट सुरु गर्नुको एउटा मजा अर्कै छ नि त होइन। एउटा संसार विचरणको कुरा हो क्या। तपाईँ यदि आफैमा खुसी भइराख्नु भएको छ, कन्टेन्टेड हुनुहुन्छ, यत्तिकै छ भने अब तपाईँलाई त मन नपर्न सक्छ। किताब पढ्नु भनेको त ट्रेकिङ जानु जस्तै हो नि त, यात्रामा निस्कुनु हो नि त। त्यो किताबको एउटा यात्रामा लैजान्छ नि त तपाईँलाई, त्यसले एउटा नयाँ कथामा, नयाँ परिवेशमा, नयाँ संसारमा, नयाँ समयमा पनि लान्छ कहिलेकाहीँ होइन। 5000 वर्ष पुरानो परिवेशमा कसैले कथा लेख्यो भने तपाईँ 5000 वर्ष पुरानो यात्रामा निस्कनुहुन्छ। कसैले भविष्यको बारेमा लेख्छ, अबको 50 वर्षपछिको के हुनेछ विश्व अनुमान गरेर कवि उपन्यास लेख्यो भने 50 वर्षपछिको यात्रामा निस्कनुहुन्छ। यो यात्रा हो, समयको यात्रा हो, परिवेशको यात्रा हो होइन, यो त यात्रा हो नि त। अब आजकल अलिकति कम हो, तर पढ्नेहरू निकै छन्, बढेका छन्। क्वालिटी रिडिङ भन्छ, छ, बढेको छ।
तपाईँ एउटा लेखक साहित्यकार होइन, एउटा इक्जाम्पल जस्तो तपाईँ फेवातालको विषयमा के लेख्नुहोस्, हामी फेवातालको छेउमा छौँ। तपाईँ यो पर्दा खोलेर बाहिर ताललाई हेरेर अथवा बाहिरपट्टि बसेर फेवातालको बारेमा लेख्नु, अनि आज चाहिँ मलाई त्यो सुविधाले के दिएको छ भने म साहित्यकार लेखक होइन, म बरु पाठक हो होइन, म पढ्छु, तपाईँले लेखेको कुरा म पढ्छु, अनि म फेरि यहाँ बसेर म आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर अनि फेरि अर्को एउटा कविता लेख्छु। यो कुरा जुन प्रविधिको विकास छ नि, यसले चाहिँ एउटा सिर्जना गर्ने मान्छेको सिर्जनालाई चाहिँ कतिको असर पार्छ कि यो पनि एउटा सिर्जना नै हो भनेर मान्न सकिन्छ?
एआई आफैमा एउटा डिजिटल सिर्जना चाहिँ हो। अब यस्तो छ, कतिपय सन्दर्भमा चाहिँ म कहिलेकाहीँ चेक गर्छु क्या, how does AI write poetry भनेर, कसरी लेख्छ यसले। आजकल त नेपालीमा पनि बडो राम्रो राम्रो कविता लेख्दै हुन्छ होइन। त्यो सिर्जना होइन। एआईलाई चाहिँ असिस्टेन्स बनाउन सकिन्छ। तपाईँले कविता लेख्नुभयो, लेखिसकेपछि केही चिजहरू इन्फर्मेसनको लागि प्रयोग गर्न पनि सकिन्छ। त्यो फर्स्ट गीतमा छ, सङ्गीत बनाउनमा प्रयोग गरिराखेका छन् मान्छेहरूले, भिडियो एनिमेसनको लागि प्रयोग गरिराखेका छन् होइन।
हो
त्यो अलग पाटो हो। एआईका आफ्ना सीमितताहरू हुन्छन्, छन् होइन, किनकि एआईमा संवेदना छैन नि त, करुणा छैन नि त।
हो हो।
एआईलाई त छुन्न नि कसको दुःख हो कसको पीडा हो, त साथ त हुँदैन नि त्यो कुरा। तपाईँ र म बिचको प्रेमिल चाहिँ अनुभूति जहिले छ, तपाईँको अगाडि म बसिरहँदा, मेरो अगाडि तपाईँ बसिरहँदा जुन भाव हामीले सेयर गरेका छौँ, शब्दभन्दा माथि उठेर क्या, शब्दले सेयर गर्नु एउटा चिज हो, तर भावात्मक जुन सम्बन्ध त्यो एआईले गर्छ र गर्दैन नि। एआई भनेको बिस्किट हो क्या, बिस्कुट फ्याक्ट्रीले बनाएको बिस्कुट एउटै साइजको हुन्छ नि, टट्ट मिलेको गोलो, भित्र नेभीको भनेर छाप हानेको पनि होइन हुन्छ। तर कविता भनेको चाहिँ आमाले हालेको रोटी हो क्या, बुझ्नुभयो नि। त्यो सेप मिल्या हुन्न, कहिले काहीँ कहिले मोटो हुन्छ, कहिले साह्रो हुन्छ, कहिले गिलो हुन्छ, कहिले अलिकति डढेको हुन्छ, कहिले माउरी निकालेर खाएर भित्र गुदी फालिरहेको हुन्छौँ हामी होइन होइन। त्यो सिर्जना भनेको त त्यहाँ कमजोरीसहित पनि आएको हुन्छ क्या। र कुनै पनि चिज सुन्दर किन छ भन्दा त्यो कमजोरीहरूको कारणले पनि सुन्दर छ क्या, बुझ्नु भने। एआईले बजाएको गिटारको बिटमा त सधैँ एउटै हुन्छ नि, कहीँ मिस्टेकै हुँदैन नि त। कुन जुन कोड तपाईँले दिनुहुन्छ, जे प्रम्प्ट तपाईँले एआईलाई दिनुहुन्छ, बस पर्फेक्ट बजाइदिन्छ उसले त। तर मान्छेले 100% पर्फेक्ट त मान्छे हुँदैन नि, बजाउँदैन नि। जुन कमजोरी हुन्छ नि होइन, नारायण गोपालले हार्मोनियम बजाइरहँदा होइन, एउटै गीतमा एउटै सुरमा हार्मोनियम बजाइरहँदा के त्यसबाट सधैँ एकनासकै धुन निस्किन्छ त? निस्किन्न नि। तर एआईले त सधैँ एकनासकै धुन निकालिदिन्छ, त्यहाँ भेरिएसन हुँदैन नि। त्यो मानवीय कमजोरी र त्रुटि ग्याप हुन्छ नि, हामी त्यही भएर साहित्यमा रिडिङ बिट्विन the lines भन्छौँ क्या होइन। लेखेको चिजमा भन्दा त्यो लेखेका चिजको बिचको खाली ठाउँमा खास भाव लुकेको हुन्छ भन्छौँ क्या। साहित्य त हो नि त। अब एआईले त मान्छेलाई कहाँ उछिन्छ त? त्यो मान्छे एआई पनि त मान्छेले बनायो, मान्छेले बनाएको चिजले मान्छेलाई उछिन्न सक्छ र? सक्दैन नि त्यो त।
र यसले साहित्यमा अथवा सिर्जनामा विकृति त ल्याउँछ नि, ल्याइरहेछ।
छैन। त्यो विकृति भन्दा नि अझ गुणस्तरीय लेख्न प्रेरित गर्छ होइन। अब किताब छाप्नको लागि छाप्ने रहरले कवि हुने चाहनेहरूलाई त सजिलो भयो, रहरले म पनि कवि हुँ भन्नु सक्नुभयो।
म फोकटमा कवि बन्न सक्ने भएँ कि?
एक्ज्याक्टली। अब तपाईँलाई कविता लेख्न अहिलेसम्म लेख्नु भएकै थिएन, तर अब कविता भनेको यस्तो हो चाहिँ अलिअलि थाहा थियो भने चाहिँ अब होइन, यसो मैले आमालाई धेरै मिस गरिरहेको छु, हे मेरो एआई, हे च्याट जिपिटी होइन, हे ग्रोक होइन होइन, हे जिमिनी, मलाई एउटा आमाको सम्झनामा एउटा मिठो कविता लेखी पठाइदिए भन्यो भने त पठाइदिन्छ त्यसले होइन।
हो।
त्यही कवितालाई कपी पेस्ट गरेर आमालाई टेक्स्ट हालिदियो भने आमा खुसी। त्यो अलग पाटो हो, त्यो अलग पाटो हो। तर त्यसले तपाईँ सृजनात्मक स्वामित्व दिन्छ, अनरसिप हुन्छ नि, यो मेरो हो भन्ने तपाईँलाई दिन्छ।
दिँदैन।
त्यो कविता हरायो भने कता हरायो भने तपाईँ भौतारिएर खोज्नुहुन्छ, त्यो डायरी कता फुस्कियो मेरो सिरानी मुनि थियो भने घर झगडा गर्नुहुन्छ, मेरो कविता लेखेको डायरी हरायो भनेर। त्यो ओनरसिप चाहिन्छ क्या, त्यो ओनरसिप आर्टमाथिको सबभन्दा ठुलो चाहिँ ओनरसिप हो क्या। लेखक र सिर्जना, जसरी आमा र बच्चा बिचको ओनरसिप छ नि, आमाले बच्चा छोड्दैन, बच्चाले आमा छोड्दैन नि। जङ्गलमा तपाईँले हरिणको बच्चालाई आक्रमण गरिरहेको बाघ होइन, त्यो बच्चालाई जोगाउन हरिणले बाघसँग लडिरहेको हुन्छ नि, त्यो बच्चा त कविता हो नि त। त्यो कविता त्यसरी जन्माएको भए तपाईँलाई प्रेम हुन्छ कि एआईले जन्माएको बच्चाले के को प्रेम हुन्छ तपाईँलाई होइन। त्यो ओनरसिप बिनाको के हुँदैन, सिर्जना हुँदैन।
सिर्जना हुँदैन।
सिर्जनात्मक महत्त्व, महत्ता हुन्छ नि, त्यो फिलिङ हुन्छ नि, मान्छेको भित्रबाट गढेर आएको जुन भावना हुन्छ नि, त्यो त एआईले जन्माएको कहाँ हुन्छ त? त्यो बिनाको साहित्य कहाँ साहित्य हुन्छ? हुँदैन नि त।
लेखन सिर्जना बाहेकको तपाईँको अरू रुचि चाहिँ के छ? के गर्नुहुन्छ
ए म त रुचि नै रुचि छ।
रुचि नै रुचि भएको मान्छे?
ए मलाई त जे पनि मजा लाग्छ, हिँड्न डुल्न खान दौडिन, मलाई अल्छी नै लाग्दैन। मलाई चाहिँ सानोमा मेरो छोरीले अल्छी बाबा भन्थ्यो, किनकि म धेरै अबेरसम्म सुतिबस्ने अनि सुतेरै किताब पढ्ने एउटा अल्छी बाबा भन्थ्यो।
ए
मलाई चाहिँ धेरै कुरामा रुचि छ, बोट बिरुवामा रुचि छ, जनावरमा रुचि छ, खानेकुरामा रुचि छ होइन, अब विभिन्न प्रकारका रक्सीमा पनि रुचि छ होइन।
ए
भन्न हुने र नहुने धेरै चिजमा रुचि छ मेरो। म रुचि
एउटा मान्छेको रूपमा चाहिँ हुने खालका रुचिहरू सबै नै छ।
छन् सबै खाले, मान्छेको रूपमा हुने रुचि पनि छन्, जनावरको रूपमा हुने रुचि पनि छन्। म त पहिला जनावर त्यसपछि मान्छे हो नि त, सबै रुचि छन्। रुचि नै रुचिले भरिएको।
भरिएको मान्छेको नाम हो गनेस पौडेल।
एनिवे,
कति बेर पढ्नुहुन्छ एक दिनमा?
आजकल त कम भएको छ, पढ्नै पाएको छैन, तर पढ्छु होइन, दिनको 50-60 पेज भए नि पढ्छु।
कम्तीमा पनि।
अब तलमाथि कम्ती बढी हुन्छ।
बढी रुचि चाहिँ पढ्दाखेरि बढी रुचि चाहिँ?
हजुर, मलाई चाहिँ कविता मनपर्छ पढ्न।
ए
म बिहान जहिले पनि एउटा कविता पढेर दिन सुरुवात गर्छु। वासरुम जानुभन्दा अगाडि नै कविता पढ्छु मैले होइन।
ए
कविता चाहिँ मलाई पढ्नु परिहाल्यो, मजा आउँछ। त्यो भएर त्यो कविता त कति पढियो, त्यो थाहै हुँदैन। कति दोहोऱ्याएर मन परेका दोहोऱ्याएर पनि पढ्छु, कति ऱ्यान्डमली पाना पल्टाउँछु। साथीहरूका धेरै कविताका किताबहरू घरमा हुन्छन्, थुतेर पनि पढ्छु। अनि कविताहरू सम्बन्धी विभिन्न साइटहरू, एप्लिकेसन्सहरूमा आउँछन् अहिले, विभिन्न देशका कविहरूले कस्ता कविता लेखिरहेछन् भनेर पनि हेर्छु। अन्यथा चाहिँ अब आवश्यकताले आजकल, पहिला रहरले धेरै पढ्थेँ, बजारमा आएका सबै किताबहरू पढिहालौँ भ्याइदिइहालौँ भन्ने हुन्थ्यो। आजकल चाहिँ त्यस्तो ऊर्जा त्यति छैन, त्यस्तो हुनु पाए जस्तो लाग्छ, तर आवश्यकताले पढ्छु आजकल। जब कोही साथीको किताबमाथि बोल्नु छ पढ्नु पऱ्यो, अथवा आफूले नै केही कुराको तयारी गर्नु छ त पढ्नु पऱ्यो, अब इतिहास पढ्नु पऱ्यो। अहिले संविधान पढिरहेको छु फेरि होइन, पहिले पनि पढायो, किन भन्दा डोराएपछि बिच धेरै संविधानलाई एक फेर फेरि पढ्नु पऱ्यो भनेर पढिरहेको छु।
ए, त्यो चाहिँ राजनीतिले डोर्यायो अब।
त्यस्तो पढाइका मेरा चाहिँ कुनै त्यस्तो ऊ छैन, म चाहिँ जे पनि पढ्दिनँ। म चाहिँ कस्तो भन्दा होइन, पहिला पहिला, आजकल याद अहिले तपाईँ नि याद भयो होला, तपाईँ पनि धेरै उमेर त भएको छैन, तै पनि याद होला। पहिला पहिला गाडीमा बस्यो, सिटी बसमा वा साझा बस भन्ने हुन्थ्यो काठमाडौँ जाँदा आउँदा होइन, बस्यो, बसको सिटको अगाडिपट्टिको खोलमा पनि पुरा कसैले मुक्तक लेखिरहेको हुन्थ्यो क्या। अनि अब त्यो झ्यालभन्दा माथिको स्पेसमा पनि मुक्तकहरू, दुई लाइन कविताहरू लेखिरहेको हुन्थ्यो क्या।
हो,
आजकल पनि ट्रक साहित्य, बस साहित्य आइरहेको हुन्छ होइन, म त त्यो पनि पढ्ने। कोही कोहीले त टोइलेटमा पनि लेखिरहेको हुन्थ्यो, टोइलेट साहित्य क्या होइन।
टोयलेट।
अब त्यो जो छाप्न
हामी स्कुल पढ्दा त लभ लेटरै तालपरे टोयलेटमा भित्तामा लेखिदिने, कसैको नामसहित केही चाहिँ दुई लाइन टक्क होइन।
नठगिदिने। हजुर, म त पढ्नु अक्षरदेखि चाहिँ पढ्नु मन लाग्छ। अब यहाँ हेऱ्यो भने अक्षरहरू कहाँ कहाँ छन् भनेर खोजिहाल्ने, त्यसरी हेर्नु। उदाहरणको लागि पढ्न योग्य चाहिँ चिज छ भने अक्षरहरूलाई चाहिँ त्यो मलाई एकदम तानिहाल्छ।
हो,
केही छैन, एउटा मात्रै अक्षर छ भने पनि त्यो अक्षर भयो भने एउटा मात्रै अक्षर पनि पढ्छु। म बसमा चढ्दा बसको भित्र लेखेका सबै चिज पढेर भ्याउँछु क्या मैले। त्यहाँ तपाईँको सामान छुट्यो कि देखुन्ट लिएर, सायरीदेखि लिएर बस नम्बर क पढे, कुनै कुनै सिट नम्बर लेखाएको छ भने त सिट नम्बर पनि पढि भ्याउँछु मैले।
त्यहाँ भएको चाहिँ सबै पढेर भ्याइन्छ।
अब त अक्षर लेखेको ठाउँमा आँखा अड्किहाल्छ होइन, अक्षरले तान्छ। I love अक्षर।
हो। साहित्यकार गनेस पौडेलसँग साहित्यका कुरा त कति छन् कति छन्, कति गर्नुपर्ने छन्। अब मेरै त्यो बुद्धिमत्ता भन्छ नि, त्यसले नभ्याउला होइन।
अरू कुरा नि गर्न सकिन्छ नि फेरि।
अब हामी बिस्तारै कहाँ जाँदैछौँ भने यसलाई म बिस्तारै राजनीतिसँग जोड्न खोज्दैछु, किनभने अब तपाईँको परिचयमा मैले राजनीतिक भनेर, राजनीतिक नेता, राजनीतिज्ञ भनेर परिचय दिएँ,
नेता चाहिँ त्यो अलिक ठुलै ठुलै शब्द हो, जे होस् चाहिँ नि।
मैले प्रयोग गर्न पाएँ। अनि तपाईँ पनि भर्खरै त्यही कामबाट आउँदै हुनुहुन्छ, फेरि त्यही काममै जाँदै हुनुहुन्छ। यति बेला राजनीतिप्रति, राजनीतिक गतिविधि बढाएको छ नि तपाईँको जीवनमा नि, होइन?
हो, एक्ज्याक्टली। विशेष गरिकन पहिला अब 69-79 सालमा हुन त मान्छे राजनीतिक प्राणी हो, राजनीतिले सधैँ छोइरहेको हुन्छ हामीलाई, गरे पनि नगरे पनि। 79 सालको स्थानीय चुनावमा चाहिँ अब अति भयो त भनेर साह्रै भयो, अब रिस उठेर आयो होइन। झोकको तालमा मैले उम्मेदवारी दिएँ, मेयरमा उठेँ म होइन, पोखरा महानगर।
झोक मात्रै थियो कि केही दृष्टिकोण पनि थियो?
झोक नै थियो, दृष्टिकोण त झोकले नै दृष्टिकोण हो, दृष्टिकोण सहितको झोक हो नि त, कोरा झोक होइन नि त। त्यो किन थियो किसानजी भन्दा त्यो बेलामा कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसवादी दलहरू थिए। तिनीहरू सबैप्रति वितृष्णा थियो, चरम वितृष्णा थियो मानिसहरूमा।
हो,
यति विघ्न वितृष्णा थियो कि अब भोट केमा हाल्ने त नि वितृष्णा रिस तपाईँमा एकदम ठुलो झोक थियो, रिस थियो। तर त्यो रिसलाई पोख्ने चुनाव चिन्ह
नो भोट पनि थिएन फेरि।
थिएन। चुनाव चिन्ह चाहियो नि जनताले। रिस डेमोक्रेसीमा रिस केमा पोखिन्छ? चुनाव चिन्ह मार्फत पोख्ने होइन। छाप हान्ने नि झ्याम्मा हान्न मजा आओस् न होइन, त्यो ठटाउने हो नि, मजा आउँछ नि त्यो। कहाँ हान्ने क्या? किनकि त्यो बेला अलिअलि वैकल्पिक राजनीति गरेको विवेकशील र साझा मिसिएर विवेकशील साझा भएको थियो। त्यो साझा विवेकशीललाई लगेर रविन्द्र मिश्रजीले
राजा कहाँ मिसाइदिनु भयो।
डस्टबिनमा हाल्नु भएको थियो लगभग होइन। त क्रेडिबिलिटी लगभग गुमिसकेको अवस्थामा थियो। जनताले झोक पोख्ने ठाउँ पनि पाउँदैन यार, त्यो त भएन नि त एउटा यस्तो चुनावमा। भनेपछि मलाई त के लाग्यो भन्दा होइन, यो this is the right time, मैले कम्तीमा आफैलाई बाहेक अरूलाई हाल्दिनँ। म डेमोक्रेसीमा विश्वास लिने मान्छे हो, मान्छेले भोट हालुन् नहालुन् मलाई त्यति ठुलो सरोकार छैन। त्यो भएर मैले त्यहाँ लेखेको थिएँ चुनावी घोषणा गर्ने बेलामै, फेसबुक मार्फत घोषणा गर्दा नै होइन, जित वा हारभन्दा पर पनि एउटा लडाइँ हुन्छ क्या, होइन?
हो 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 हो
हुन्न हुन्न हुन्छ नि, जित्नु र हार्नुभन्दा परको पनि एउटा लडाइँ हुन्छ। केही युद्धहरू जित्नलाई पनि लडिँदैन र हार्नलाई पनि लडिँदैन, त्योभन्दा परको पनि एउटा लडाइँ हुन्छ। त्यो लडाइँ त आत्मसम्मानको लडाइँ हो नि त।
हो।
त्यो लडाइँ चाहिँ म लड्न जाँदैछु, म चुनाव उठ्दैछु भनेर मैले लेखाएको थिएँ। मैले जित्नलाई उठेकै थिएन, जितिनँ पनि। जो जित्नलाई होइन, मेरो त आत्मसम्मानको लडाइँ लडिरहेको थिएँ र त्यो लडाइँलाई मैले चाहिँ देशव्यापी बनाउन बरु मेहनत गरेँ। म मात्रै छैन है भनेर हामीले नेपालभरिका हरेक पालिकामा सकेसम्म, सबैमा त के सकिएन, तर सकेसम्म चाहिँ जुनसुकै तहमा वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर जो जो उठ्छन्, ल यो झोकको युद्ध हो, जनतालाई भोट हाल्ने रिस पोख्ने ठाउँ देऊ भनेर हामीले अभियानै गरियो।
अभियान पनि थियो एउटा, अटेरी अभियान।
मैले अटेरी अभियान भनेर चलाएँ। अटेर गरौँ, यिनले भनेको नमानौँ, यो काङ्ग्रेस एमाले भोट माग्न आयो नमानौँ, यिनले भनेको ये पटकलाई नमानौँ भनेर हामीले अभियानै चलायौँ। देशव्यापी रूपमा त्यसको एउटा ठुलो उभार आयो। बालेनजीले चुनाव जित्नुभयो होइन, गोपी हमालले चुनाव जित्नुभयो, हर्कजीले चुनाव जित्नुभयो, अरू धेरै ठाउँमा करिबन 16-17 ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते। चुनाव जित्नु त एउटा ठाउँमा थियो, तर सबभन्दा धेरै जनताको मन जित्यौँ हामीले। एउटा नयाँ राजनीतिक कोर्सको बाटो निर्माण गऱ्यौँ, जसको बलमा पछि रास्वपा खुल्यो र उसले एउटा 21 सिट प्राप्त गरेर एउटा गतिलो राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गर्न अवसर पायो होइन। हामीले त्यो नगरेको भए र बालेनजीले चुनाव नजितेको भए सायद रास्वपा जस्ता पार्टीहरूलाई खुलिहाल्ने बाटो तत्काल बन्दैन थियो होला नि त।
त्यही चेतनाको बीजारोपणले होला नि यो 3 वर्षभित्रमा यति धेरै उथलपुथलहरू।
हो नि। अब त्यो भयो, त्यो कारणले त हो नि। त्यसपछि पनि कङ्ग्रेस, एमाले, माओवादी अथवा अरू दल, पुराना दलहरू त सचिएनन्। त्यो राजनीतिक अकर्मण्यताको शिकार त भइ नै रह्यो, जनताको आक्रोश रहि नै रह्यो र अहिले मध्यावधिमा हामी आइपुग्यौँ होइन।
हो हो।
छ नि त आक्रोश त अझै छ नि त, त्यो नै हो। त्यही भएर मलाई चाहिँ त्यो म झोकपोखिया हो क्या, नेता होइन। नेता चाहिँ त नेता भनेको अलग चिज हो त, नेता भन्दा पनि म सहयात्री, जो जोसँग झोक चलिरहेछ तपाईँलाई पनि झोक चलेको छ, तपाईँसँग हिँड्ने। झोक चलेकाहरू एक ठाउँ आउनु त, रिस उठेकाहरू एक ठाउँ आउनु त होइन भन्ने नै हो मेरो। त्यसले त्यो यात्रामा एक फेर राजनीति भनेको कस्तो चिज रहेछ भन्दा एक फेर तपाईँ त्यसमा प्रवेश गरिसकेपछि तपाईँलाई त्यसले तानिरहँदो रहेछ, तपाईँ त्यसबाट भाग्न नसक्नु हुँदो रहेछ। बुझ्नु
यसैमा जोडेर मेरो एउटा क्वेसन थियो साहित्य सम्बन्धमा।
राख्नु न, दुई तिनटै राख्नु।
होइन, क्वेसन धेरै छ नि त्यो अहिलेको। यो साहित्य र राजनीति बिच चाहिँ सम्बन्ध हुन्छ नि होइन?
सुन्छ नि, किन नहुने, ठुलो सम्बन्ध हुन्छ।
कुन चाहिँ चिज हाबी हुन्छ यसमा एक ठाउँ मिसियो भने?
यस्तो छ, संसारमा धेरै साहित्यकारहरू छन् जो खतरनाक राजनेता छन्। नेपालकै बीपी कोइराला हेर्नु होइन, एमालेका मदन भण्डारी, उहाँको किताब आएन होला, उहाँको भाषण कुनै साहित्यभन्दा कम थियो?
मदन भण्डारी हो। हो।
आँखा नचम्काई बक्सियोस् महाराज भनेर दिएर उहाँको भाषण हामीले क्यासेटमा सुन्थ्यौँ बच्चामा होइन,
अहिले पनि सुन्दा त्यो जिरिङ जिरिङ पार्ने खालको छ।
जिरिङ जिरिङ हुन्छ होइन, त्यो हुन्छ नि साहित्य। रविजी नै बोलेको सुन्दाखेरि मान्छे कति उद्वेलित हुन्छन् होइन, हुन्नन्? साहित्य छ नि त त्यहाँ। साहित्य त कला चेतना हो नि त एउटा होइन, सम्बन्ध हुन्छ
बालेन शाहको नबोलेकै साहित्य कति खतरा छ।
छ, उनले बोल्दाखेरि पनि छ होइन, कतिपय ठाउँमा उनले इन्टरभ्यूहरू यस अगाडि दिएका छन्, उनको विट बोल्ने तरिका होइन, व्यक्त गर्ने त बिम्बमा बोलेको कतिपय चिजहरू बडो अद्भुतै लाग्छ होइन।
हो।
छन् त्यस्तो साहित्य र कोही बोल्दै नबोल्नेहरू पनि, मौन पनि आफैमा एउटा साहित्य हो नि होइन, कम बोल्नेहरू पनि छन्। यस्तो हुन्छ साहित्य। अब नेहरू हेर्नु, Jawaharlal Nehru, Nehru letter to Indira Gandhi, त्यो चिठीहरू कुनै चाहिँ होइन अब्बल साहित्यभन्दा के कम छ त्यो होइन, उत्कृष्ट साहित्य हो त। नेहरूले, भारतीय प्रधानमन्त्री नेहरूले आफ्नो छोरीलाई लेखेको चिठीहरू छैन। साहित्य बिनाको राजनीति त झ्याउलाग्दो हुन्छ, बडो नै झ्याउलाग्दो हुन्छ क्या।
तपाईँले मलाई अगाडि चाहिँ नेता नभन, म त्यो नेताको परिचय दिने भइसकेको छैन भन्नुभयो, तर अब पार्टीकै केन्द्रीय सदस्य भएर आएपछि त तपाईँ नेता नै हो नि।
नेता भन्नुभन्दा पनि मलाई लाज लाग्छ नेता। त्यसरी सोचिएन कहिले पनि आफूलाई, त्यस्तो होइन। एउटा कुनै न कुनै मान्छेले त भारी बोक्नु पऱ्यो नि त होइन, कोही न कोहीले भारी त बोक्नु पऱ्यो नि त, त्यो भरिया हो क्या म होइन। एउटा कुनै न कुनै त मैले भारी बोक्नु परेको छ, अब बिसाउन नथाकिन्जेलसम्म त्यो भारी बोक्ने हो, ठाउँमा चाहिँ पुर्याउने हो। यदि पुर्याउन सकिँदैन भने त्यो भारी अर्कोको काँधमा दिएर ल तिमीले पुर्याऊ है भन्ने हो, त्यो जिम्मेदारी हो। खासमा नेताभन्दा बढी त भरिया नै हो, एउटा आन्दोलनको भरिया हो क्या।
स्वतन्त्र शब्दको आफ्नै एउटा परिभाषा छ। स्वतन्त्र पनि पार्टी हुन्छ।
अब यस्तो छ, त्यो मैले खोलेको पार्टी त होइन, म त विश्वास मिसिएँ होइन। नाम हो, नाम त जे पनि राख्न पाइयो होइन, उन्मुक्त, स्वतन्त्र, नियुक्त जे पनि राख्न पाइयो। एउटा चिज चाहिँ मलाई चाहिँ बडो उ लागेको छ क्या किसानजी, स्वतन्त्र व्यक्ति चाहिँ स्वतन्त्र हुँदो रहेछ, राजनीतिमा लागेको मान्छे स्वतन्त्र हुँदैन। राजनीतिमा लागिसकेपछि आफ्नो स्वतन्त्रतालाई गुमाएर अरूको स्वतन्त्रताको लागि लड्ने मान्छे हुँदो रहेछ क्या,
ए
अरूको स्वतन्त्रताको लागि काम गर्ने मान्छे हुँदो रहेछ क्या। जस्तो यसो हेर्नु न, कङ्ग्रेसका गगन थापा स्वतन्त्र छन् त? छन्। बालेन स्वतन्त्र छ होइन, हिजो गिरिजाप्रसाद कोइराला स्वतन्त्र हुनुहुन्थ्यो, कति रहर थियो होला उहाँलाई होइन, उहाँका पनि इच्छाहरू थियो होलान्, छोराछोरी बोकेर कतै घुम्न जाउँ भन्ने थियो होला, प्रेयसीलाई अँगालो हालेर फेवातालको किनारमा बसेर त्यहाँ उडिरहेका चरा हेरौँ भन्ने थियो होला, छ होला नि त। के अलिकति थोरै बदमासी गरौँ भन्ने थियो होला, युवाकालीन समयकालीन बदमासीहरू पनि रमाइला हुन्छन् नि, अपराध पो गर्नु भएन होइन। राजनीतिले तपाईँलाई स्वतन्त्र हुनुबाट बन्देज लगाउँछ, तपाईँले रोजेर बोल्न पाउनु हुँदैन, बुझेको छ तपाईँलाई यो चिज हो भन्ने थाहा छ तर बोल्न पाउनुहुन्न, बोले बिग्रिन्छ होइन। नबोल्नु मन छ तर बोल्न परिरहेछ। स्वतन्त्र भनेको त आफ्नो स्वतन्त्रता गुमाउने र अरूको स्वतन्त्रताको लागि काम गर्ने मान्छे हुँदो रहेछ क्या यो राजनीतिकर्मी भन्ने चिज चाहिँ। मलाई आजकल त्यसको म बिस्तारै चाहिँ मेरो आफ्नो निजी स्वतन्त्रताहरू गुमाउँदै गइरहेको छु भन्छ। पार्टीको नाम छ स्वतन्त्र होइन,
आफ्नै स्वतन्त्र गुम्या छ।
मलाई कति रहर छ होइन नि, गएर फेवातालमा चाहिँ जाडोमा भयो भने डाइफ हानेर पौड्यौँ जस्तो लाग्छ त्यो एकदम होइन।
हिजोसम्म स्वतन्त्रै मान्छे हो फेरि।
बालेनको एउटा इन्टरभ्यूमा उसले भनेको छ नि त, के गर्नु त ठुलो मान्छे भएर यत्रो भएर चोकमा बसेर पानीपुरी खान जान सक्दैन भने भनेको छ। पानीपुरी खान जान नसक्नु त त्यो बदमासीको कारणले होला, तर प्रख्यातिको कारणले पनि त अब बालेन आफै पनि त जान सक्दैन होइन, अब गयो भने घेरिन्छ।
हो।
नेता त राजनीतिको मात्रै हुँदैन, कला साहित्यको पनि होला, सिनेमाकै नेता होला होइन। कुनै एउटा सेलिब्रिटी, सिनेमाको सेलिब्रिटी चोकमा बसेर पानीपुरी खान सक्छ त? इच्छा त होला होइन। बाटोमा हिँड्न सक्छ त? पब्लिक बस आज चढी हेर्छु भन्न सक्छ त? म मर्निङ वाक हिँड्छु कला के अरे सडकको किनारै किनार, न्यु रोडको किनारै किनारको मर्निङ वाक हेर्दै हिँड्छु भन्न सक्छ त? आफूले बच्चामा एकदम स्वाद मानेर खाएको मोमो पसलमा त्यही टेबलमा बसेर मोमो खान सक्छ त? मगाएर घर खान सक्छ त, त्यहीँ बसेर खान त गाह्रो छ त, घेरिहाल्छ मान्छेले। त्यो स्वाद लिएर एकान्त प्रिय भएर खान त सक्दैन नि त। यसरी त सफलताले अथवा कुनै पनि सफलता, नेतृत्व भनेको राजनीतिक मात्रै हुँदैन नि त।
स्वतन्त्रता नै गुम्यो।
कुनै पनि चिजले चाहिँ आफ्नो स्वतन्त्रता गुमाउँछ, मलाई त्यसकै डर लाग्छ।
मान्छेहरू अहिले स्वतन्त्र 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 हुने भनिरहेछन् नि। स्वतन्त्र पार्टीमा गएको मान्छे पनि सपोज काङ्ग्रेसको एउटा सदस्य थियो, ऊ चाहिँ स्वतन्त्रमा पार्टीमा गयो भने जान चाहिँ ऊ पार्टीमै गएको फेरि, तर ऊ के ठान्छ, म स्वतन्त्र भइरह हो भन्ने ठान्छ कि यो
होइन, पार्टीमा लाग्नु नलाग्नुले स्वतन्त्र अस्वतन्त्र भन्ने हुँदैन। स्वतन्त्रता चाहिँ तपाईँको अनुभूति हो क्या होइन। त्यसको पार्टीको निर्देशन पालन गर्ने गरी होइन। अब त्यो बाहेकबाट मान्छे तपाईँ उन्मुख, तपाईँको कुनै पनि विचारहरू व्यक्त गर्न तपाईँ कसैको धक मान्नु पर्दैन, केही काम गर्न तपाईँको धक मान्नु पर्दैन भने त अब स्वतन्त्र नै हो नि।
अब त नाम त भएको हुनाले त्यस्तो आउने स्वाभाविक हो त।
त्यही त मैले भने यो जुन लहर छ नि स्वतन्त्र हुने भन्ने, यो चाहिँ आजको यो राजनीतिक कुरामा चाहिँ यो आवश्यकता नै हो कि यो जोखिम पनि हुन्छ सबै स्वतन्त्र भएर फेरि?
होइन, दुइटै हो, दुइटै हो। मानिसहरू जति स्वतन्त्र भए त्यति नै राम्रो। दलविहीन हुनु, दलविहीन भन्नु पर्यो त्यसलाई, होइन, पार्टीलेस हुनु र स्वतन्त्र त अब सबै स्वतन्त्र हो, यो देश इन्डिपेन्डेन्ट कन्ट्री हो, होइन, छैन र?
हो हो।
हामी इन्डिपेन्डेन्ट हो नि, you are independent, I am independent, everyone in this country is independent, our country itself is independent country. Independent हुनु त सबै चिज इन्डिपेन्डेन्ट छ नि त। स्वतन्त्र हुनु भनेको त इन्डिपेन्डेन्ट हुनु हो नि त। अथवा सबै नै स्वतन्त्र छन् नि त। दलमा भएको पनि मान्छे स्वतन्त्र छ, दलमा नभएको मान्छे पनि, यो त पार्टीको नाम न हो। अब कङ्ग्रेस हुनु भनेको कङ्ग्रेसको अर्थ त सभा हो नि त, होइन? कङ्ग्रेसको अर्थ के हो? सभा होइन, होइन? नेपाली कङ्ग्रेस नेपालीहरूको सभा भने हो नि त त्यो भने।
हो।
नेपालीहरूको सबै नेपालीको हो त भनेर सोचेर बसेर भएन नि त। त अब जुनसुकै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राष्ट्रिय, म राष्ट्रिय पनि हो, म डेमोक्रेट पनि हो, तर राप्रपा त होइन नि त फेरि। त्यसो भए मेरो नाम राखिस् तैँले भन्नु भएन नि त।
हो।
एउटा नाम हो स्वतन्त्र भन्ने, त्यसलाई चाहिँ त्यो त अप्ठ्यारो रूपमा लिनु पर्दैन। अब त्यहाँ दलविहीन हुनु एउटा चिज हो, मान्छेले सिनोनिमसली बुझ्यो, एउटै अर्थबाट बुझ्यो।
यस्तो होला हाम्रोमा चाहिँ
स्वतन्त्र हुनु भनेको दलविहीन हुनु होइन, त्यस्तो स्वतन्त्र हुनु भनेको स्वतन्त्र हुनु पनि हो, होइन? अब स्वतन्त्र हुनु भनेको दलविहीन हुनु भनेर अर्कै चिज हो त्यो, त्यसलाई अन्यथाको रूपमा लिनु परेन।
हाम्रोमा त्यस्तो किन नि भयो होला मान्छेलाई।
त्यस्तो अरू ठाउँमा पनि छन्, जस्तो नेसनल इन्डिपेन्डेन्ट पार्टी भनेर अन्यत्र पनि छन्, फ्रिडम पार्टीहरू छन्, होइन? त्यस्तो अरू देशमा नि छन्। यहाँ हाम्रोमा चाहिँ अब फलानु त स्वतन्त्र हो भन्ने चलिरहेको चलन चलेर र त्योभन्दा ठिक अगाडि चाहिँ हामीले स्वतन्त्र उम्मेदवारी दियौँ नि त। स्वतन्त्र उम्मेदवारी भनेको इन्डिपेन्डेन्ट क्यान्डिडेसी भने हो, दलविहीन क्यान्डिडेसी भनेर भनेन हामीले नै। मै आफै चुनाव उठ्ने बेलामा स्वतन्त्र उम्मेदवार भनियो। हाम्रो निर्वाचन आयोगले दलविहीन उम्मेदवारलाई के भन्न थाल्यो? स्वतन्त्र उम्मेदवार भन्न थाल्यो। त दलविहीन उम्मेदवार हो नि, स्वतन्त्र त सबै हो नि। अब देशै स्वतन्त्र छ, तपाईँ स्वतन्त्र होइन हो नि। त्यो अर्थले त्यस केही साथीहरूले त्यो स्वतन्त्र नाम राखेर दर्ता दिनु हुँदैन भनेर सर्वोच्च पनि जानुभयो, होइन? नाम हो, राख्न पाइन्छ नि।
होइन, म चाहिँ यो पार्टीभन्दा बाहिर गएर अहिले जुन स्वतन्त्रै बन्ने लहर छ नि, यो चाहिँ किन पनि भयो होला भने तपाईँले भने जस्तो हाम्रो देश स्वतन्त्र हो, हामी आफै स्वतन्त्र हो, तर मान्छे अहिले एउटा पार्टीको सदस्यता भने छोड्यो भने चाहिँ म स्वतन्त्र भएँ किन भनिरहेछ भने उसलाई त्यो सदस्य मात्रै बनाइएन नि त, दास बनाइयो, झोले बनाइयो।
एक्ज्याक्टली, त्यो चाहिँ ब्युटिफुल पार्ट हो नेपालमा अहिले। म एउटा दलको अब अहिले केन्द्रीय जिम्मेवारीमा रहेको भए पनि म त मेरो साथीभाइहरूलाई, मेरो शुभेच्छुकहरूलाई, अरू सबैलाई मैले भनेर मान्नेहरूलाई त म के भन्छु भन्दा राजनीति नै गर्नु मन छ, होइन, भोलि वडा अध्यक्ष हुनु छ, मेयर हुनु छ, संसद हुनु छ भने राजनीतिमा आउनुहोस्, अन्यथा चाहिँ पार्टीको सदस्यता लिनु पर्दैन भन्छु कि म। कुनै पनि पार्टीको, हाम्रै पार्टीको पनि लिनु पर्दैन। राजनीति नै गर्ने इच्छा छ भने आउनुहोस्, सदस्यता लिनुहोस्, मेहनत गर्नुहोस्, होइन, नेतृत्व विकास गर्नुहोस्। भोलि गएर म जिम्मा लिने हो, म देशको जिम्मा लिने हो, म मन्त्री हुने हो, प्रधानमन्त्री हुने हो, वडा अध्यक्ष हुने हो, मेयर हुने हो, र त्यहाँ गएर यो काम गरेर सेवा गर्ने हो भन्ने हुटुटी छ भने आउनुहोस्। अन्यथा स्वतन्त्र भनेको इन्डिपेन्डेन्ट, पार्टीविहीनै बस्नुहोस्। र पार्टीविहीन बस्दाखेरि कुन सही छ कुन गलत छ हेरेर भोट हाल्न पाइयो नि। हाम्रोमा त के भयो भन्दा सबै दलहरू क्याडर बेस्ड भयो क्या, कार्यकर्तामा आधारित दलहरू भयो क्या। हाम्रोमा यति कार्यकर्ता छन्, त्यो कार्यकर्ता बिचरा केही हुँदैन, एमाले मात्रै हुन्छ त्यो जिन्दगीभर, त्यो कहिले वडा अध्यक्ष पनि हुँदैन, वडा सदस्य पनि हुँदैन, त्यो केही पनि मात्र एमाले भएर बसिरहेको हुन्छ। किन ट्याग लाउने त, केही हुनु छैन भने, होइन?
हो
कङ्ग्रेसै मात्रै भएर बसेको हुन्छ, जिन्दगीभर कङ्ग्रेसै मात्रै भएर हुन्छ, त्यो वडा अध्यक्ष नि हुँदैन, वडा सदस्य नि हुँदैन। कङ्ग्रेसको राजनीतिमा लागेपछि त एउटा जिम्मेवारी लिने ठाउँमा जान्छु भनेर पो राजनीतिमा लाग्यो, न त स्वतन्त्र बस्नु नि यार। भोट बरु जहाँ हाले नि हाल, एकै ठाउँमा हालिराख, दुई ठाउँमा हालिराख, केही फरक परेन। त्यो सदस्यता किन लिनु?
हो, जब केही त गर्नु नै छैन भने।
खाइन भएको किन ट्याग लाउनु क्या, किन ट्याग लाउनु? होइन, होइन, राजनीति गर्नु छ भने लिने हो, म भोलि यो हुने हो, होइन, म यो ठाउँमा जाने हो।
हो।
राजनीतिका विभिन्न पदहरू छन् नि, कामहरू छन् नि, जिम्मेदारीहरू छन् नि त। म त जिम्मेदार, यो पद मेरो टार्गेटेड पद हो, म भोलि पोखराको मेयर हुने हो, म भोलि यो वडाको वडा अध्यक्ष हुने हो, म भोलि यहाँको संसद हुने हो, म मुख्यमन्त्री हुने हो, म प्रधानमन्त्री हुने हो, टार्गेटमा छ भने आउनुहोस्। मैले साधारणलाई भन्दा म एउटा पार्टीको मान्छे नै भए पनि हाम्रै पार्टीको लिने इच्छा छ, सदस्यता मात्रै लिने हो, केही गर्ने छैन, नलिनुहोस् त, किन लिनु पर्यो? त्यसै शुभेच्छुक भएर बस्नु न।
हो त।
स्वतन्त्र भनेको इन्डिपेन्डेन्ट भएरै बस्नुहोस्। त्यस्तो नागरिकहरू जुन देशमा बढी हुन्छ नि, त्यो देशको राजनीतिक दल सट्ठाउन पाउँदैन क्या, बिग्रिन पाउँदैन क्या। अहिले पुराना दलहरूले बिग्रिनको कारणै के हो? हामीसँग यति सङ्गठित कार्यकर्ता छन् त हो नि, हामीसँग 5 लाख छन्, 7 लाखजना छन् भने हुन्छन्, अनि त्यसै बलमा बिग्रिने त हो नि, त्यसकै बलमा स्वेच्छाचारिता आउने त हो नि।
हो।
काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, कुनै अरू दलमा वा इभन रासोपामै पनि 1 लाखभन्दा बढी सदस्य किन चाहियो देशमा? 1 लाखजना नेता हुन योग्य मान्छेहरू चाहिँ ट्रेनिङ दिइरहेका छौँ भने होइन, त्यसको अर्थ किन चाहियो त?
हो।
खासमा मेरो धारणा भन्ने हो भने त्यो पार्टीविहीन धारणा है, म अझ पार्टीबाट ट्रेनिङ लिन बाँकी नै छ।
हो।
तर म साधारण रूपमा भन्दा यदि तपाईँलाई राजनीतिमा लगाएर अब केही उपलब्धि केही गर्नु छ, मैले देशको लागि केही उपलब्धिपूर्ण काम गर्नु छ भन्ने ठान्नुहुन्छ भने सदस्यता लिनुहोस्, कमिटीहरूमा आउनुहोस्, आफूलाई त्यही अनुसारको ग्रुमिङ गर्दै जानुहोस्, सिक्दै जानुहोस्, पढ्दै जानुहोस्, होइन, लिडरसिप डेभलपमेन्ट गर्दै जानुहोस्, आउनुहोस्। होइन म सदस्यता लिने हो अनि भइहाल्यो, त्यो त काम छैन। त्यस्तो खाले सदस्यता मलाई मन पर्दैन, नलिनुहोस् भन्छु म। किन लिने?
हो।
चुनावमा आफू ढुक्कले भोट हाल्न पाइन्छ नि, जता फेरेर नै हाल्न पाइयो नि अब, होइन?
हो।
आनन्द जो यो उम्मेदवार गतिलो छ, गतिलो उम्मेदवार चाहिँ त्यो हो, तर म चाहिँ त फलानु पार्टीको सदस्य हो भन्दा त मन दुखाइ दुखाइ भोट हाल्नु पऱ्यो क्या।
यत्रो पेपरमा मजाले हेरेर। हो।
आफ्नो उम्मेदवार गतिलो छैन, अर्को पार्टीको उम्मेदवार गतिलो छ, भोट हाल्न पाएन नि त बिचरा। अनि मान्छे स्वतन्त्र भए, नाम मात्रै स्वतन्त्र भएर हुन्छ होइन?
हो। हो।
ढुक्कले भोट हाल्न पाउनु पऱ्यो क्या मान्छे भनेर, मान्छे हेरेर भोट हाल्ने हो नि त। त्यो भएपछि के हुन्छ, बल्ल देश राम्रो हुँदै जान्छ, पार्टीहरू बिग्रिन पाउँदैनन्, होइन? म त यो निर्वाचन आयोगमा चाहिँ मिल्ने भयो मैले भए कुनै पनि राजनीतिक दलले यतिभन्दा बढी सदस्य बनाउनु नपाउने नै भनिदिन्थेँ क्या, लिमिट राखिदिने।
एउटा लिमिट राखिदिने।
त्यो बेकार किन चाहियो, जनतालाई किन दुःख दिने? जो इच्छा छ त्यो आउँछ, सदस्यता लिन्छ, काम गर्छ। त कामै नगर्ने मान्छे सदस्यता लिएर के गर्नु त? ताली बजाउनु मात्रै के आउनु पऱ्यो?
त्यो सदस्यता दिएर मान्छेलाई फोकटमा तनाव दिइरहेछ। अब मैले एउटा सदस्यता लिएको छु, तपाईँले एउटा लिनुभएको छ, मेरो एउटा विचार मलाई त्यो बेकारमा बनाइदिएको छ के
म अहिले म गाउँ गाउँमा अलि यो अहिले पछि विभिन्न गाउँहरूमा गएँ होइन।
नेता भएपछि।
नेता त अब त्यस्तै हो, जे होस् झोले चाहिँ भन्ने चलन छ नि त अहिले होइन। अब एक ढङ्गको झोले नै भन्ने होला मलाई पनि। एनिवे झोला भिराउने झोले पनि हुन्छ क्या, भरिया भन्छु म चाहिँ, भरिया भइयो होइन।
अस्तिसम्म अर्कालाई झोले भन्ने अनि आफूलाई चाहिँ झोले नभन्नु भन्न त पाइएन नि।
होइन त्यो झोले भने यो हो, मलाई त मन परेन भने त म त सधैँको स्वतन्त्रै हो क्या। मलाई यो भन्छ नि एउटा गलत काम गर्दिनँ होइन, गलतलाई गलत भन्नु छोडिँदैन। अब भन्न त जे भनौँ ठिकै छ, बाटै बाटो।
हो, अनि के भन्दै हुनुहुन्थ्यो?
म गाउँमा जाने बेलामा चाहिँ अब अहिले त सङ्गठन विस्तार भन्ने नै हुन्छ नि त पार्टीहरूको होइन। अब हाम्रो त झन् नयाँ नयाँ अब चुनाव आइरहेको बेला भर्खर भर्खर अब नेता भई टोपलेको साथीहरू लान्छन् नि त गाउँ गाउँ।
चुनाव पनि लाग्दैछ फेरि।
अनि यसो गएँ, अनि चिनेकै मान्छे हुन्छन् कोही कोही ठाउँमा, कतिपय ठाउँमा आफ्ना विद्यार्थी हुन्छन्, कहिले के हुन्छन्। अनि अब म चाहिँ भोट चाहिँ तपाईँलाई हाल्ने हो, सदस्यता चाहिँ लिँदिनँ, म आउँदिनँ भन्छन् क्या। बडो खुसी लाग्छ मलाई त होइन। किन लिनु पऱ्यो सदस्यता? किन बेकार एउटालाई चाहिँ त्यो ट्याग लगाइदिनु कुनै राजनीतिक उसको होइन, लाउनु जरुरी छैन। जो आन्दोलनमा कुनै एउटा निश्चित राजनीतिक आन्दोलनको विचारको हिस्सा बन्ने इच्छा हो भने लिँदा भयो होइन, त्यो पनि एउटा योगदान हो। फेरि वडा अध्यक्ष नै हुनुपर्छ भन्ने पनि छैन, तर केही पनि छैन, त्यो रिलेक्टन त्यत्तिकै निष्क्रिय तरिकाले बसिरहने अनि चुनावमा भोट हाल्न मात्रै फलानु पार्टीको भन्नलाई त त्यो राम्रो होइन। जुन दिन चाहिँ नेपाली नागरिकहरूले सबै दलको नागरिक के अरे सदस्यता त्याग गरेर बस्छन् नि, अनि पार्टीहरू बल्ल ठाउँमा आउँछन् भने जस्तो लाग्छ। त्यो हाइपोथेटिकल कुरा हो, यो सम्भव चाहिँ हुँदैन।
तर सकेसम्म कम भइदियोस्, यो चाहिँ आवश्यकता, मान्छे स्वतन्त्र रहन्।
एकदम जति सक्दो स्वतन्त्र, त्यो एउटा न्युट्रल मत हुन्छ नि, न्युट्रल मत धेरै होस् क्या। नेपालमा अझै पनि छन् त लगभग 40-50% न्युट्रल मत छ, अझ बढी होस् क्या न्युट्रल मत क्या, जता पनि जान सक्ने। पार्टी खराब भयो, उम्मेदवार खराब भयो भने अन्त सर्दिहालेपछि त मान्छे न्युट्रल मत चाहिँ बढी भएको ठाउँमा कुनै राजनीतिक दल बिग्रनै पाउँदैन नि, जथाभावी गर्नै पाउँदैन नि, लाइनमा आइहाल्छ नि देश।
79मा यिनीहरू पुरानाहरूसँग झोक चलेर उठ्नुभएको होइन, तपाईँहरूभन्दा पनि बढी झोक चलेका देखिए अस्ति नेपाली नागरिक जेनजी पुस्ता आज ती झोक चले, तपाईँहरूभन्दा पनि बढी झोक चलेकालाई चाहिँ नेतृत्व दिन भनेर चाहिँ पार्टी राजनीतिमा आउनुभएको छ, ठेकिन्छ?
होइन, यस्तो हो, सकेको गर्ने हो, नसके छोड्ने हो। मैले भन्छु नि सधैँ, आफूभन्दा अग्लो कुर्सीमा पनि नबस्ने, आफूभन्दा गरुङ्गो भारी पनि नबोक्ने।
होइन। नसक्ने भारी बोकेर कहाँ पुग्नु होइन, दुई पाइलामा छोड्नु पर्ने छोडिदिने, त्यही हो। अब यो झोक तपाईँले भनेको सही नै हो, यो त श्रृङ्खलाबद्ध हो नि त। 62-63को एउटा आन्दोलनपछि माओवादी मूलधारको राजनीतिमा आइसकेपछि र 72 सालमा संविधान बनिसकेपछि जुन द्रुत गतिमा नेपालका राजनीतिक दलहरूले अब देशका मूलभूत मुद्दाहरूमा केन्द्रित भएर काम गर्नु पर्थ्यो त्यो गरेनन् होइन। हाम्रा सार्वजनिक संस्थाहरू ध्वस्त बनाउँदै लगे, युनिभर्सिटीका गुरुहरू दलीय ट्याग बिना चाहिँ कोही मान्छे डिन नबन्ने भयो, कोही मान्छे रजिस्ट्रार नबन्ने भयो, कोही मान्छेको प्रमोसन नहुने भयो, कुनै स्कुलको प्रिन्सिपल हुन पनि कुन पार्टीको भन्ने भयो होइन। अब यहाँ त क्षमताको कुनै कदरै भएन, कुनै दलको सदस्यता नलिकन कोही पनि मान्छेले केही काम पनि नपाउने भयो, प्रमोसन नहुने भयो, सरुवा बढुवा नहुने भयो, सरकारी कर्मचारीले समेत गोप्य रूपमा लेबी बुझाउन बाध्य भयो।
नागरिकता निस्कँदैन।
यस्तो तहमा नागरिकता कति ठाउँमा त नागरिकता निकाल्न सिफारिस नपाउने अवस्था छ होइन।
हो।
यो अवस्थामा देश पुर्याएपछि मान्छेलाई आक्रोश हुँदैन, झोक चल्दैन। त्यो झोक त आज एउटालाई चल्यो, भोलि एउटालाई, तेस्रोलाई, पाँचौँलाई, छैटौँलाई हुँदै हुँदै जेनजी आन्दोलनसम्म आयो नि त। अब झोक छ हामी त झोक चल्ने, चुप लाएर बस्ने, चुनाव उठ्ने मात्रै पर्थ्यौँ। अहिलेको त डिजिटल पुस्ता हो, यिनीहरूको झोक पनि डिजिटली चल्छ नि त, अलि फास्ट। किन यो 19 दिने आन्दोलन 2 दिनलाई त 2 दिनमा टुङ्गाइदियो उसले त होइन। उनीहरूको झोक पनि फास्ट छ, र क्विक डिसिसन चाहियो, क्विक तरिकाले चाहियो, नतिजाहरू चाँडै चाहिएको छ। अब त्यो थेग्न सकिने नसकिने भन्दा पनि सबै मिलेर थेग्ने हो नि त।
हो। 79मा लौरो टेकेको गनेस पौडेल 82मा आउँदा चाहिँ घन्टी बजाउने ठाउँमा आउनुभएको छ। कुन चाहिँ सजिलो लागिरहेछ, लौरो टेक्नै घन्टी बजाउन?
यस्तो छ, अब लौरो चुनाव चिन्ह चाहिँ त्यो बेला हामी नेपालभरका इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले एउटा मौन सहमति जस्तो गोप्य सहमति थियो क्या। किन भन्दा हाम्रो निश्चित चुनाव चिन्ह त हुँदैन, जे पनि पर्न सक्छ। के थियो भन्दा त्यो मतपत्रमा मोस्ट रिपिटेड चुनाव चिन्हलाई लिने, जस्तो पोखरामा एउटा छ, जस्तो अब धनगढीमा लौरो थिएन होला होइन, कतै थिएन होला, हुन्छ नि त एउटा। किन भन्दा मतपत्र त ठाउँअनुसार फरक फरक हुन्छ नि। एउटा आन्तरिक समझदारी के थियो भन्दा सब
बढी चर्चित चाहिँ तपाईँ र बालेन शाहको भयो लौरो चुनाव चिन्ह।
होइन, अरू पनि छन्, जस यताबाट म भएँ होला, अरू त्यसरी मैले मात्रै त्यो क्रेडिट नलिउँ, धेरै साथीहरू लिएर उठ्नुभयो होइन।
होइन, बढी अलि बढी चर्चित भएको हामीले देख्दा।
अनि त्यसपछि के भयो भन्दा लौरो त खासै ठुलो चुनाव चिन्ह होइन नि त, सामान्य हो। त्यहाँ त पुरानो चलिरहेका लालटिन थिए, के के थिए, राम्रा राम्रा चुनाव चिन्हहरू पनि थिए, तर अरूले लिउन् फेरि एउटा भनेर हामीले चाहिँ एउटा कसैले नरोज्ने जस्तो लिएर लौरो चुनाव चिन्ह लियो। बालेनजीले जितिसकेपछि चाहिँ त्यो एउटा ब्रान्ड जस्तो भएर आयो लौरो होइन। कतिपय साथीले त्यसै चुनाव चिन्ह लिएर पार्टी दर्ता पनि गर्नुभयो र त्यही चुनाव चिन्ह लिएर पछिल्लो चुनावमा भाग पनि लिनुभयो कतिले होइन। कतिलाई चाहिँ भ्रम पर्छ फेरि त्यही लौरो नै पछिल्लो संसदीय निर्वाचनमा पनि त्यस्तै नै प्रयोग भएको हो, त्यही नै हो भन्ने होइन, त्यस्तो छुट्टै त्यसको छुट्टै कथा छ।
त्यो स्थानीय चुनावलाई मात्रै थियो भनौँ।
छाने चुनावमा अब संयोगले कति ठाउँमा थिएन लौरो, अब तर स्वतन्त्र अभियान त थियो नि त उनीहरू होइन। हाम्रै साथीहरू कति ठाउँमा उठ्नु भएको थियो, चुनाव चिन्ह त्यहाँ लौरो थिँदै थिएन त, कतिले फुल लिनुभयो, कतिले आँप लिनुभयो होइन। त नभएको ठाउँमा के लिनु त, अब रिपिटेड चाहिँ लौरो थियो धेरै ठाउँमा, लौरो चाहिँ धेरै ठाउँमा लिया हो, त्यति नै हो। अब घन्टी त एउटा पार्टीको चुनाव चिन्ह मभन्दा पहिले गठन गरेको ठाउँमा र संयोगले के भयो भन्दा अब जेनजी आन्दोलनपछि, जेनजीको आन्दोलनपछि चाहिँ उनीहरूको आन्दोलनको अपनत्व लिने कुनै पनि भएन क्या। आन्दोलनको अपनत्व लिनु पर्यो, आन्दोलनले पनि त्यसको अपनत्व लिइदिनु पर्यो। यत्रा चाहिँ विद्यार्थीहरू छातीमा गोली खाएर मरेका छन्, यत्रो विध्वंस भएको छ होइन। अब त्यो बेला कङ्ग्रेस र एमाले सत्तामा छन्, उनीहरूले त्यो आन्दोलनको अपनत्व लिने नैतिक दायित्व पनि त्यो उनीहरूसँग छैन, उनीहरू त आफ्नै विरुद्धमा भएको आन्दोलन ठानिरहेछन्। अरू कसले लिने भन्नु न? अरू कुन चाहिँ त्यस्तो क्रेडिबल राजनीतिक शक्ति नेपालमा थियो जसले त्यसको जिम्मा लिने? जिम्मा लिने कोही पनि छैन। भनेपछि एउटा जिम्मेदार एउटा पार्टी त चाहियो नि त, राजनीतिक फोर्स त चाहियो नि त, जसले यसको उपलब्धिहरूलाई र यसका माग मुद्दालाई संस्थागत गर्न सकोस्। जेनजी आन्दोलनका माग मुद्दा र जेनजी आन्दोलनको आकाङ्क्षा र ओनरसिपलाई चाहिँ संस्थागत गर्न सकोस् त चाहियो नि त कोही पार्टी त। अहिले कतिवटा दर्ता भयो अरे त, जेनजीले हाम्रो भनिदियो, यिनीहरूले हाम्रो हो भन्यो, एउटा चाहियो नि त, एउटा बलियो फोर्स चाहियो।
हो।
त्यो कारणले के भयो भन्दा एउटा आवश्यकताको कारणले हामीले रास्वपासँग एउटा एकताबद्ध भएर जाने निर्णय गऱ्यौँ होइन। नत्र त मलाई कुनै गाह्रो थियो र त्योभन्दा अगावै रास्वपामा जान सकिहाल्थेँ त। तर मेरो चाहना चाहिँ सबै भरिसके कुनै राजनीतिक दलमा नलागिकन बसौँ भन्ने नै थियो। बालेनजीको पनि त्यही नै थियो। अरू धेरै हामी साथीहरू थियौँ जो हामी इन्डिपेन्डेन्टली रहने, दलीय राजनीति नगर्नेमै थियौँ हामी। तर मुलुकले चाहिँ अनौठो प्रकारको एउटा राजनीतिक घटनाक्रमको सामना गर्नु पऱ्यो नि त। हामीले नै बालबच्चालाई चाहिँ जानुहोस् आन्दोलनमा भनियो, कति ठाउँमा त्यसलाई नैतिक समर्थन दियो, कति ठाउँमा चाहिँ कति साथीहरूले भौतिक समर्थन पनि दिनुभयो, कति ठाउँ उपस्थित पनि हुनुभयो होइन। यो अवस्थामा उनीहरूको जिम्मा लिने को त? अब यत्र मान्छे मरेका छन्, अपराधीकरण भएको छ, मान्छे मरेका मान्छेहरूको अपराधीकरण भएको छ, हामी सत्तामा आयौँ भने तिमीहरूलाई जेल हाल्छु भनेर खुलेआम मान्छेले च्यालेन्ज गरिराखेका छ। यस्तो अवस्थामा हामी मौन बस्ने अनि मेरो सिद्धान्त यो, मेरो चाहिँ ऊ यो भनेर बस्ने केही पनि लिने होइन। यो पटकको राजनीतिक एजेन्डा भनेको हामीलाई केले एक बनायो भन्दा त्यो सडकमा ढलेका होइन युवा युवतीहरूको, किशोर किशोरीहरूको रगतले हामीलाई एक बनायो क्या। यो बाध्यात्मक एकीकरण पनि हो र यो एउटा राष्ट्रिय मागको एकीकरण पनि हो क्या। यो अर्थले केमा गइयो भन्दा अब घन्टी बजाउने कि लौरो टेक्निको भन्दा हामी त्योभन्दा माथि उठ्यो होइन। हामीले कहिलेकाहीँ हाँसी मजाकमा भन्थ्यौँ, घन्टी बजाउने लौरोले घन्टी बजाउने भन्थ्यौँ क्या हामी होइन।
भन्दा भन्दै अस्ति त घन्टीमा चिम पनि हालियो फेरि।
चिम्पनी तल त्यसलाई के भन्छ, रालो भन्छ कि होइन, घन्टीको मुनतिर झुन्डिनेलाई चिम्पनी हाले।
फेरि चिम निस्केर गयो।
अब जे होस् उहाँ जानुभयो भने धेरै टाढा पुगिसक्नु भएको छैन, फर्किआउने बाटो राजनीतिमा बन्द हुँदैन नि त होइन। घर छोडेर गएको मान्छे त फर्किआउँछ भने राजनीतिमा कहिले पनि ढोकाहरू बन्द हुँदैनन्।
होइन, त्यो जुट्दा यस्तो उत्साह थियो होइन सबैलाई, हामीलाई पनि। अलिकति छुटेपछि सबैलाई नमजा लाग्ने नै भयो, तपाईँले पनि देख्नुभयो होला। त्यो सँगै मेरो पनि एउटा प्रश्न थियो कि अब तपाईँहरू बालेन शाहसहितको, तपाईँहरूसहितको सबैको आफ्नो आफ्नो अस्तित्व छ त्यहाँभित्र। फेरि यहाँ बालेन शाह भनेर गणेश पौडेललाई बालेन शाहको मार्फत मात्रै परिचय दिएर हुँदैन, सबैको छ, तर बालेन शाहको नेतृत्वमा जाँदाखेरि रास्वपामा केन्द्रीय सदस्य भएको शुभकामना त छ, छोड्नुहुन्छ कहिले भन्ने पनि प्रश्न थियो क्या मेरो।
हुँदैन। होइन, मलाई जुन दिन अप्ठ्यारो महसुस हुन्छ त्यो त स्वाभाविकै हो। मन नपरेको ठाउँ त मान्छेले छोड्छ नि त, मान्छेले देश छोड्छ, नागरिकता छोड्छ होइन, साथीभाइ छोड्छ, आफू जन्मेको ठाउँ छोड्छ। एउटा राजनीतिक दल छोड्न त के ठुलो कुरो भएर। जुन दिन मलाई लाग्छ कि म गलत ठाउँमा आएछु भन्ने होइन, त्यो छोडिन्छ, स्वाभाविकै हो।
एउटा स्वतन्त्र मान्छे पार्टीमा आबद्ध हुनुभएको छ, अनि फेरि अहिले मान्छेहरू एकदमै धेरै अस्थिर, स्वतन्त्र, भोट कहाँ हाल्ने, रास्वपाको केन्द्रीय सदस्यलाई छोडेर एउटा गणेश पौडेललाई चाहिँ विश्वास छ अहिले पब्लिकलाई चाहिएको सुशासन अनि डेलिभरी नै हो, दिन सकिन्छ।
सुशासन चाहिँ दिन सकिन्छ नि, सुशासनै त दिने हो, बरु विकास दिन सकिँदैन होला। हामीसँग बजेट कति छ हेर्नु पर्यो, कतिले चाहिँ अब रेल माग्ला नि त, दिन सकिएला नसकिएला। आजको भोलि सबैलाई शिक्षित बनाउन नसकिएला, सबैलाई निरोगी बनाउन नसकिएला, सबै युवालाई आजको भोलि रोजगारी दिन नसकिएला। सुशासन त दिन सकिन्छ नि त। सुशासन भनेको भ्रष्टाचार नगर्ने हो, ढिलासुस्ती नगर्ने हो। सुशासन भनेको फेभरिटिजम नगर्ने हो होइन। सुशासन भनेको नीति र नियममा आधारित भएर संविधानले तोके अनुसार कामहरू गर्ने हो, त्यो त गर्न सकिन्छ नि। सुशासन त सजिलो चिज हो क्या, आँटको चिज हो र आत्मविश्वासको र एउटा नैतिकता र इमान्दारीको चिज हो नि त होइन। कुनै मान्नुहोस् त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको सिट खाली छ अनि फलानाको यति कोटा ढिस्कानाको यति कोटा भन्ने कि क्वालिफिकेसनको आधारमा, योग्यताको आधारमा, उसको लिडरसिप स्किलको आधारमा एउटा कुनै राजनीतिक आक्षेप बिना एउटा योग्य प्रोफेसरलाई लगेर त्यहाँ राख्ने भन्ने हो नि त। त्यो त सकिन्छ नि त हामीले गर्न, त्यो गर्नुपर्छ, त्यो चाहिँ सकिन्छ। सुशासन भएपछि विकास आफै आउँछ। हामीले जहिले पनि विकास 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 भन्छौँ नि, डेलिभरी क्या विकास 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 भन्छौँ नि होइन। विकास चाहिँ गर्ने चिज होइन क्या, विकास आउने चिज हो।
बडो सुन्दाखेरि अचम्म चिज गर्यो यसले भने जस्तो लाग्छ होइन, के भन्छ यो बोलाएछ क्या भन्लान् कतिले। यदि तपाईँले सुशासन भन्छ नि, गुड गभर्नेन्स भन्छ नि अङ्ग्रेजीमा, सुशासन गर्नुभयो भने विकास आफै आउँछ। उदाहरणको लागि मानौँ पोखरादेखि कतै एउटा कुनै अर्को सहरसम्मको हामीले हाइवे बनाउँदैछौँ र हाइवेको लागि निश्चित बजेट छुट्याएको छ, मानौँ 100 अरबको बजेट छुट्याएको छ। अहिलेसम्म के हुन्थ्यो, 100 अरबको बजेट छुट्टिएको हुन्थ्यो, त्यो खासमा 50 अरबमै बन्ने थियो। एक त बजेटै बढाइन्छ, त्यहाँ भ्रष्टाचार, अनि आएकोमा पनि कति ठाउँ भागभन्डा हो बाँडिन्छ होइन।
यसलाई अझ सजिलोमा बुझ्दा पोखरा एयरपोर्ट।
र अनि हो त एनिवे त्यस्ता धेरै प्रोजेक्टहरू छन् नेपालमा। अनि के हुन्छ भन्दा त्यो काम गुणस्तरको पनि एक त बजेटै चाहिने भन्दा बढी लागेको हुन्छ, दोस्रो त्यति त लाए पनि काम त गुणस्तरको गरिदिए हुन्थ्यो नि, यता बनाउँदैछ उता भत्किँदैछ, बनेर नसकिँदै खाल्टा पर्न सुरु भइसक्छ। सुशासन भयो। यदि सुशासन भनेको 50 अरबमा बन्ने बजेट 50 अरबमा र त्यही गुणस्तरको भयो भने त हामीसँग 50 अरब जोगियो नि त, भ्रष्टाचार नगर्ने पैसा जोग्यो, त्यो 50 अरबले फेरि अर्को काम गर्न सकियो नि त। हो, जब सुशासन हुन्छ विकास आफै आउँछ क्या, किन हामीसँग जगेडा पैसा हुन्छ होइन, काम चाँडै हुन्छ, काम फास्ट हुन्छ, ढिलो गर्नेलाई कारबाही हुन्छ होइन, बुझ्नुभयो नि। सुशासन हुने बित्तिकै के हुन्छ, काम चाँडै हुन्छ, पैसा जोगिन्छ, पैसा जोगिएपछि त्यो पैसालाई के गर्न सकिन्छ, फेरि अर्को विकासको योजनामा लगाउन सकिन्छ। सुशासनकै बाई प्रडक्टको रूपमा समृद्धि आउने हो क्या। Prosperity is always the by product of good governance, बुझ्नुभयो नि। प्रडक्ट होइन क्या, चामल प्रडक्ट हो, भुस बाई प्रडक्ट हो नि। विकास चाहिँ भुस हो क्या, चामल होइन। हामीले विकास गर्न खोजेर हुने चिज होइन। अब अस्पताल छन्, पोखराभरि अस्पताल छन्, म बिरामी छु, पोखराभरिका डाक्टरलाई जचाइसकेँ, पोखराभरिको अस्पताल धाइसकेँ, तर मेरो रोग निको भएन, म के फाइदा भयो? अस्पताल छ तर रोग निको हुँदैन, स्कुल छ तर गतिलो पढाइ हुँदैन, बाटो छ तर तपाईँ पैदल हिँड्नु परेको छ चप्पल पड्काएर, बस चढ्ने भाडा पनि छैन तपाईँसँग, होटल रेस्टुरेन्टहरू खुलेका छन् तर खाने दुम्सो दाम छैन। काम भयो। विकास भनेको पूर्वाधार होइन नि त। एयरपोर्ट बनाएको छ तर फ्लाइट हुँदैन, इन्टरनेसनल फ्लाइट हुँदैन पोखरा एयरपोर्ट। विकास भयो। विकास भनेको पूर्वाधार होइन, विकास भनेको पूर्वाधारको उपयोग हो क्या। अस्पताल बनेपछि मेरो रोग निको हुनु पर्यो, मेरो आयु बढ्नु पर्यो।
बिल्डिङ बन्नु ठुलो कुरा होइन।
बिल्डिङ बन्नु ठुलो कुरो होइन। बिल्डिङ बनाएका छ तर सुकुम्बासी चाहिँ सडकमा बस्न बाध्य छ होइन। एकातिर चाहिँ आकाश छुने गगनचुम्बी भवन छन्, अर्कोतिर नदी किनारमा असुरक्षित ठाउँमा मानिस बसोबास गर्न बाध्य छ। विकास भयो। एकातिर एउटा देशको नागरिक खर्बपतिको सूचीमा लिस्ट हुन्छ, अर्कोतिर गरिबीको रेखामुनि रहेको मान्छे सामान्य उपचार गर्न नसकेर किडनी बेचिरहेछ। विकास भयो। विकासले त के हुनु पर्यो? विभेदको अन्त्य गर्नु पर्यो, असमानताको अन्त्य गर्नु पर्यो, अशिक्षाको अन्त्य गर्नु पर्यो, हाम्रो रोगको पनि अन्त्य गर्नु पर्यो। अर्थात् हाम्रो लाइफ एक्सपेक्टान्सी भन्छ नि, जीवन प्रत्याशालाई बढाउनु पर्यो, हामी धेरै बाँच्ने हुनु पर्यो, औसत आयु बढाउनु पर्यो होइन। अनि बल्ल पो विकास हो त। अस्पताल खोलेर विकास हुँदैन क्या, अस्पताल विकास होइन। मानौ अस्पतालै छैनन् तर यहाँ घर घरै डक्टर गएर उपचार गरे मानौँ क्या, मानौँ, र सबैलाई निरोगी बनायो भने अस्पताल चाहिन्छ र चाहिन्न नि भने जस्तै हिजो त युनिभर्सिटीहरू थिएनन् होइन, हिजो युनिभर्सिटी थिएन, रुख बुटामुनतिर कसैले पढाएको भरमा चाहिँ मान्छेहरू पढ्थे, शिक्षा त थियो नि त, स्कुल नभए नि शिक्षा त थियो त। त्यसको त्यो ठिक थियो भने होइन कि थियो नि त, थियो नि त। स्कुल खोल्नु ठुलो कुरो होइन, जत्रा ठुला स्कुल खोले पनि, ठुला ठुला पूर्वाधारयुक्त स्कुल खोले पनि गुणस्तरीय शिक्षा छैन भने के हुन्छ? त्रिभुवन विश्वविद्यालयको सम्पत्ति कति छ? विश्वका टप युनिभर्सिटीहरूको सम्पत्ति र नेपालको त्रिभुवन विश्वविद्यालयको सम्पत्ति चेक गरौँ त कसको बढी छ? त्रिभुवन विश्वविद्यालयको नाममा जग्गा कति छ हेर्नु त, यहीँ पिएन क्याम्पसमा कति छ, किर्तिपुरमा कति छ, ठाउँै पछि जग्गा छ त।
हो हो
सम्पत्तिमा त हामी उस्तै पऱ्यो वर्ल्डका टप लेभलको युनिभर्सिटीमा पर्छौँ, पर्दैनौँ?
हो। तर शिक्षा गुणस्तरीय भएन।
युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङ कहाँ छ? युनिभर्सिटी भएर विकास हुने होइन रहेछ नि त। विकास भनेको फरक चिज हो। यो तहको राजनीति हुनु पर्यो।
भनेपछि यहाँ डेलिभरी दिन्छु, आर्थिक समृद्धि, भौतिक विकास, त्यही त, यो धेरै नारा बोक्नु परेन।
डेलिभरी भने दिनु पर्यो, त्यही नै डेलिभरी हो क्या। पिएन क्याम्पसले हो
सुशासन ल्याए पछाडि अरू कुरा अटो आउँछ।
आफै आउने चिज हो, आफै नै आउने चिज हो क्या यो। सुशासन हुने बित्तिकै कन्फिडेन्स बढ्छ हाम्रो, होइन? कन्फिडेन्स बढ्छ नि, मेरो नेताले घुसै खाँदैन। तपाईँ कुनै सरकारी अड्डामा जानुहुन्छ, एक रुपियाँ तिर्नु परेको छैन, सुई सुई काम भइरहेछ, डकुमेन्ट पुर्याएपछि काम भएको छ, होइन? हुने बित्तिकै तपाईँलाई कन्फिडेन्स बढ्छ, राज्यप्रतिको विश्वास बढ्छ, राज्यका संस्थाहरूप्रतिको विश्वास बढ्छ, नेताहरूप्रतिको विश्वास बढ्छ, आफैप्रतिको विश्वास बढ्छ, कन्फिडेन्स बढ्छ। एयरपोर्टमा के भन्छ, पासपोर्ट लिएर उभिने बेला पनि तपाईँलाई विश्वास बढ्छ, म नेपाली हो, मेरोमा भ्रष्टाचार हुँदैन, विश्वास बढ्छ। देश हरिकङ्गाल भएपछि न एयरपोर्टमा नि दुःख पाउने हो, नेपाली भनेर छुट्टै लाइन लगाउन लाउँछ नि। जब हामीले देशमा सुशासन ग्यारेन्टी गर्न सक्छौँ, राष्ट्रिय आत्मसम्मान पनि बढ्दै जान्छ, त्यस्तो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री घोषणा जसलाई गरेको छ, बालेन शाहलाई, काठमाडौँ महानगरको मेयर पनि भएर काम गर्नुभयो। उहाँ मेयर भए पछाडि कहिलेकाहीँ स्ट्याटस बाहेक केही पनि देख्न पाइँदैन, बोलेको त सुन्नै पाइएको छैन। अब नेपालको यस्तो अवस्थामा आएर अब अस्ति कुरा हुँदै थियो, देश बनाउने कि नबनाउने भन्दा पनि देश जोगाउने भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। यस्तो अवस्थामा तोकेको प्रधानमन्त्रीको चुनाव हुनलाई एक महिना पनि छैन। तपाईँ उहाँको एकदम नजिकको साथी पनि, भिजनै नसुनिकन कसरी भोट हाल्ने? आउने प्रधानमन्त्रीको त सुन्नुपर्ने होला नि, के भनेर भोट हाल्ने?
आउँछ नि, आउँछ नि, आउँछ नि। एक नम्बर कुरा ठिक छ, ठिक छ, यो त बिस्तारै समयले हाम्रा घोषणापत्रहरूले पनि बिस्तारै बुझाउँछन्।
तपाईँले बुझाउनु पर्यो भने।
अब बालेनजी मेयरमा उठ्ने बेलामा पनि उहाँले आफ्नो भिजन दिनुभएको थियो, त्यही भिजनले मन पराएर मान्छेले भोट हाले, मेयर बनाए। अब प्रधानमन्त्रीको क्यान्डिडेटमा उहाँ चाहिँ प्रस्तावित हुनुभएको छ, उहाँको अब उम्मेदवारी आउँछ, आएपछि उहाँले घोषणापत्र देखाउनुहुन्छ र त्यही नै भिजन हो नि त, आउँछ नि त्यो त। पार्टीको पनि एउटा घोषणापत्र हुन्छ, उहाँको एउटा क्षेत्रगत घोषणापत्र पनि होला, आउँछन्। भिजन भने त्यही त हो नि, त्यहीँ आउने हो, संस्थागत रूपमा आउने हो। उहाँ चाहिँ अलि कम बोल्ने प्रकारको हुनुहुन्छ, थोरै बोल्न रुचाउने हुनुहुन्छ र सामाजिक सञ्जालमा आक्कल झुक्कल आउने स्ट्याटसहरू बाहेक उहाँलाई त्यति धेरै बोलेको हामी देख्दैनौँ। त उहाँको आफ्नो काम गर्ने तरिका हो, शैली हो। र कतिपय सन्दर्भमा तपाईँ मलाई वा अरू कसैलाई चाहिँ भन्दा पनि आम मान्छेहरूले त्यसलाई रुचाइरहेको पनि देखिन्छ। फेरि कतिलाई त्यही शैली मनपर्छ, अब कतिलाई देउवाजी पनि बोल्नुहुन्न नि होइन, अलिक कम बोल्नेमै पर्नुहुन्छ। गिरिजाप्रसाद कोइराला कम इन्टरभ्यू दिनेमा पर्नुहुन्थ्यो होइन, कोही चाहिँ बोलिरहने पर्छन्। गगन थापा सधैँ बोलिरहनुहुन्छ होइन,
बालेन शाहका प्रतिस्पर्धी त उहाँको पहिचानै बोल्ने हो।
केपीजी पनि बोलिरहनुहुन्छ। कोही बोल्छन्, कोही बोल्दैनन्, कोही अब कतै बोल्छन्, कोही फेसबुकमा बोल्छन्, कोही कविताहरूमा बोल्छन्, कोही गीतमा बोल्छन्, कोही भाषणहरूमा बोल्छन्। अब बोल्दै हुनुहुन्छ बालेनजी पनि। 5 गते जनकपुरमा उहाँको घोषणा सभा छ होइन, 5 गते आमसभा छ, त्यहाँबाट बोल्नुहुन्छ। पोखरामा पनि आमसभा भएछ भने उहाँहरू बोल्नुहुन्छ। जे ठाउँमा जे बोल्ने हो त्यो बाहेक नबोल्ने उहाँको बानी छ प्रायः, त्यही नै हो।
तर विश्वास गर्दा हुन्छ
विश्वास गर्दा हुन्छ, कसलाई गर्ने,
उहाँलाई नगरे होइन?
कसलाई गर्ने? केपीजीलाई गर्ने, जसले 23 गते गोली खाएर मरेका केटाकेटीहरूलाई चाहिँ अपराधीकरण गर्नुभयो, उहाँलाई विश्वास गर्ने त होइन? ती आतङ्क के? अब दुईवटा, यो चुनाव भनेको दुइटै चिज हो क्या। 23 गते र 24 गतेको जेनजी आन्दोलनमा मरेका भाइ बहिनीहरू, मरेका जेनजी पुस्ताहरू र अरू पुस्ताहरू पनि जति शहीद भए, ती शहीद हुन् कि ती आतङ्ककारी हुन्, त्यो निर्कल गर्ने समय हो क्या चुनाव भनेको होइन। अब ती शहीद हुन्, ती यो देशका छोराछोरी हुन्, यो राजनीतिक वितृष्णाले ग्रस्त भएर सडकमा ओर्लिएका हुन्, ती राष्ट्रभक्त देशभक्त हुन् कि ती आतङ्ककारी हुन्, ती दुइटाको छिनोफानो गर्ने चिज हो क्या। यो चिजमा चाहिँ अब दुईवटा चिज छ, बालेनलाई हाल्ने कि नहाल्ने, त्यही नै छ।
21 गते फैसला हुन पर्यो, हुन्छ।
21 गते यो ब्यालेट मार्फत फैसला हुन्छ। कुनै एउटा हुन त राजनीतिमा कतिपय राजनीतिक दलहरूले आन्दोलन मार्फत आन्दोलन पनि हिंसक आन्दोलन मार्फत, लडाइँ मार्फत, कति जनयुद्धहरू मार्फत पनि सत्तामा आएको देखिन्छ, होइन र? यो लडाइँ चाहिँ ब्यालेटको लडाइँ हो। मत, जनताले मत दिन्छन् क्या, जनताले त्यो दिन भन्छन् 23 र 24 गते मरेका जेन्जीका ती कलिला, होइन, स्कुल पढ्दै गरेका, सपना देख्दै गरेका आँखाहरू जो मरे ढले, ती आतङ्ककारी हुन् कि देशभक्त हुन् भन्ने फैसला गर्ने दिन हो नि त 21 गते।
तपाईँ जुन पार्टीमा लाग्नुभएको छ नि, त्यो पार्टीलाई सबैभन्दा ठुलो आरोप लगाउने भनेको विचार छैन, सिद्धान्त छैन। तपाईँले बिहान कसैको सेयर गर्नुभएको थियो, मलाई पनि मन पर्यो यो कुरा चाहिँ। विचार र सिद्धान्त भन्ने कुरा विश्वविद्यालयको ट्रान्सक्रिप्ट प्राप्त गर्नको लागि मात्र हो। माथिलाई मलेसिया बनाउन कुनै लेनिनवादी सिद्धान्त चाहिएन, न त ली क्वान युलाई भव्य सिङ्गापुर बनाउन कुनै मार्क्सवादी दर्शन नै चाहियो। दर्शन र सिद्धान्तको रटान भनेको जनता ठग्ने हतियार मात्र हो।
एकजनाकोले बडो मन परेर मैले सेयर गरेको थिएँ। त्यो विचार पनि चाहिन्छ। विचार भनेको दार्शनिक विचार मात्रै होइन नि, मार्क्सवाद मात्रै विचार होइन नि, देशलाई कहाँ पुर्याउने पनि त विचार हो एउटा, होइन? हाम्रो भौतिक पूर्वाधार कस्तो बनाउने, त्यो बनाउँदा कुन वर्गको, कुन जातिको, कुन समुदायको, कुन भूगोलको मान्छेहरूको जीवनस्तर उठ्छ, त्यो ख्याल गरेर बनाइन्छ नि त। हरेक पूर्वाधारहरूको निर्माण हुँदा पनि जस्तो पोखरा काठमाडौँको 4 लेनको बाटो बनिरहेछ, यही बाटो चाहिँ अरू कुनै विकट पहाडी गाउँमा लानु पनि त सकिन्थ्यो यही बजेटले, होइन र? कहाँ लाँदा राष्ट्रिय अर्थतन्त्र उकासिन्छ, कुन वर्गको हित उत्थान हुन्छ भन्ने चिज विकास जहिले पनि विचारबाटै गाइडेड हुन्छ हुनलाई। तर विचार भनेको लड्नको लागि विचार क्या, त्यस्तो विचारको त कुनै अर्थपूर्ण चाहिँ हुँदैन राजनीतिमा, लड्नको लागि मात्रै क्या।
यहाँ त जनतालाई त्यही भनेर भुलभुलैयामा पारियो नि त। अहिलेसम्म विचार भनेर कहिले बिपीको विचार, कहिले माओको, कहिले मार्क्सको।
विचार भने राजनीति गर्ने चिज हो, हुने चिज होइन क्या। तपाईँ जस्तो उदाहरणलाई कोही मान्छे हिन्दू होला, हिन्दू हुन्छ नि त, जन्मँदै हिन्दू भयो। तपाईँ पुरुष हो नि त, पुरुष गर्ने चिज हो होइन नि त, पुरुष त हुने चिज हो होइन। म चाहिँ अब गनेस पौडेल भएँ, म मेरो नाम त्यही हो त भएँ, होइन। कोही मान्छे धर्म हुने चिज हो, जातीयता हुने चिज हो, हो कि होइन, संस्कृति हुने चिज हो, भाषा हुने चिज हो, तर राजनीति गर्ने चिज हो क्या। म काङ्ग्रेस हुँ, म एमाले हुँ, म रास्वपा हुँ, कुनै अर्थ छैन त्यसको। म काङ्ग्रेस गर्छु, म माओवादी गर्छु, म एमाले गर्छु हुनु पर्यो। तिनीहरूको गराइ फरक हुनु पर्यो क्या। राजनीति गराइ हो क्या, प्र्याक्टिस हो, अभ्यास हो। हुनु चिज चाहिँ विचार सम्बन्धी, विचार पनि हुनु हो क्या। तर राजनीति त गर्ने चिज हो त यार, देश विकास त गर्ने चिज हो त, हुने चिज हो होइन नि त। हामी हुनुमा बढी म त जन्मजात कङ्ग्रेस हो, 7 पुस्ते कङ्ग्रेस, म 9 पुस्ते एमाले भनेपछि हुन्छ नि त उदाहरणको लागि। त्यति बिघ्नै टाढा त छैन, तैथापि भन्छन् मान्छेले होइन। राजनीति हुने चिज होइन, राजनीति गर्ने चिज हो क्या। अनि अब वैकल्पिक राजनीति भनेको कस्तो मेरो भाइ भन्दा, वैकल्पिक राजनीतिमा आफ्नो विचार छोड्नै पर्दैन। तपाईँ कम्युनिस्ट हुनुहुन्छ हुनुहोस्, तपाईँ पुँजीवादी हुनुहुन्छ हुनुहोस्, तपाईँ सम्वर्धनवादी कन्जर्भेटिभ हुनुहुन्छ हुनुहोस्, तपाईँ पहिचानवादी हुनुहुन्छ हुनुहोस्, तिनीहरूका बेस्ट बेस्ट गुणहरू लिएर आउनुहोस्, मिलाएर काम गरौँ। त्यही हो वैकल्पिक राजनीति। वैकल्पिक राजनीति हरेक विचारहरूको एउटा बास्केट हो क्या। यहाँ कङ्ग्रेस विचार राख्ने, डेमोक्रेटिक विचार राख्ने, पुँजीवादी विचार राख्ने, वामपन्थी विचार राख्ने होइन, सोसलिस्टहरू पनि अट्छन् यहाँ होइन, पहिचानवादीहरू पनि अट्छन्, सम्वर्धनवादीहरू कन्जर्भेटिभहरू पनि अट्छन् यहाँ, सबैजना अट्छन्।
त्यही बास्केट हो रास्वपा।
सबै बास्केटमा सबैजना अट्छ। तर हाम्रो साझा मिसन चाहिँ के हो? Good governance and self governance, delivery based politics हुनु पर्यो। राजनीति गर्ने चिज हो क्या, हुने चिज होइन। तपाईँ कम्युनिस्टै भइराख्नुहोस् न, तपाईँ कङ्ग्रेसै भइराख्नुहोस्, तपाईँ पहिचानवादी नै भइराख्नुहोस्, तपाईँ जे जे भइराख्नु भएको थियो भइराख्नु, त्यो विचारको मन्थन गर्नु, प्रज्ञा त्यो प्राज्ञिक पेपरहरू लेख्नुहोस्, त्यो भने हो नि त त्यहाँ अघिको स्ट्याटसमा होइन। तपाईँ कुनै एउटा कृतिको मार्क्सवादी सौन्दर्य चेतनाबाट त्यसको व्याख्या गर्नुहोस् होइन। तपाईँ सोसलिस्ट हुनुहोस्। संसारमा अनेकन वाद छन्, एउटा छ र थोडी,
हो।
मान्छे पछिका वाद फरक छन्, जेसुकै लिनुहोस्, ती सबैका बेस्ट गुणहरू ल्याएर एकै ठाउँमा बसौँ। अब देश चाहिँ कसरी बनाउनेमा मात्रै फोकस हौँ। मार्क्सवादका राम्रा कुरा लिऊँ, पुँजीवादका राम्रा कुरा लिऊँ, कन्जर्भेटिजमका राम्रा कुरा लिऊँ, पहिचानवादीहरूका राम्रा कुरा लिऊँ, होइन, इभन राजावादीकै पनि राम्रा कुरा छन् भने लिऊँ क्या, राजा पो नलिनु भनेको, राम्रा कुरा त लिऊँ न,
हो हो,
होइन र, लिऊँ, राम्रा कुरा लिऊँ, एक ठाउँमा राखौँ, ती राम्रा राम्रा कुरा राखेपछि देश बन्छ, बनाउने बाटोमा जाऊँ। त्यही भएर विचार चाहिँ लिने चिज हो, हुने चिज हो, गर्ने चिज होइन। विचार लिने चिज हो, हुने चिज हो, राजनीति गर्ने चिज हो।
राजनीति गर्ने चिज हो।
विचारले म वामपन्थी हो, राजनीतिले रास्वपा हो, उदाहरणको लागि, होइन, हुन सक्छु।
हो,
कोही मान्छे विचारले दक्षिणपन्थी हो, राजनीतिले के हो, रास्वपा।
रास्वपा।
राजनीति गर्ने चिज हो त, गर्नलाई त्यहाँ गएको क्या। यसो गर्ने चिज र हुने चिजको डिफ्रेन्सेसलाई केलाउनु पऱ्यो क्या। वैकल्पिक राजनीतिको प्रस्थान बिन्दु त्यहीँबाट खडा हुन्छ। First step of any alternative politics comes from that point क्या। अरूले चाहिँ जे चाहिँ गर्छ त्यही सोध्छ भने जस्तो कस्तो हुँदैछ, सोचाइअनुसार गर्ने, गराइअनुसार सोच्ने भन्थ्यो नि को कोले। मैले बिर्सेँ, एकजना दार्शनिक हुनुहुन्थ्यो, कामअनुसार सोच, सोचाइअनुसार काम गर भन्नुहुन्थ्यो उहाँले। त्यो पुरातन सोच हो त्यो। हामी सोचेअनुसार गर्न थाले के हुन्छ? तपाईँको विचार सधैँ सही आउँछ दिमागमा? आउँछ? कहिलेकाहीँ उच्छृङ्खल विचारहरू आउँदैन मान्छेको मनमा? सोचाइअनुसार गर्दै गएर हुन्छ? त्यो गाह्रो चिज हो, एकदमै गाह्रो। बुद्धलाई सजिलो थियो होला, महावीरलाई सजिलो थियो होला, क्राइस्टलाई सजिलो थियो होला, कृष्णलाई सजिलो थियो होला, हामीलाई सजिलो छैन। हामीले चाहिँ सोचाइअनुसार गर्न सकिँदैन, गराइअनुसार सोच्न पनि सकिँदैन।
चुनाव लड्ने सोचमा हुनुहुन्छ?
चुनाव उठ्ने सोचमा छु। मलाई लडाइँ भन्ने शब्द अलि अलि त्यो के भन्छ, त्यो अलि हिंसक शब्द लाग्छ।
ए, यहाँ त्यो अभ्यस्त भएको हुनाले मैले पनि लड्ने नै भने,
हजुर, उठ्ने सोचमा छु। अब हेरौँ, अब पार्टी पोलिटिक्समा आएपछि अब मैले आफैले आफैलाई चाहिँ म चाहिँ भन्न मिल्दैन, पार्टीले टिकट दियो भने उठ्ने हो।
तर पनि कास्कीको एक नम्बरबाट आकाङ्क्षी हुनुहुन्छ।
मैले आकाङ्क्षा व्यक्त गरेको छु, साथीहरूको विश्वास, अब पार्टीले टिकट दियो भने अब जिम्मेवारी वहन गर्न म तयार छु भन्ने घोषणा त हो त, होइन? नदिँदा पनि अब नदिए उठिँदैन, स्वाभाविक हुन्छ, त्यस्तो हो।
अन्तिममा आम पब्लिकलाई चाहिँ यो चुनावको लागि मेसेज।
यो चुनाव चाहिँ नेपालको इतिहासका अनेकन चुनावहरूभन्दा फरक चुनाव हो। यो चुनाव चाहिँ जनमत सङ्ग्रह हो। खासमा भन्दा जेनजी आन्दोलनमा मरेका, घाइते भएका ती बालबच्चा बच्चाहरू आतङ्ककारी हुन् कि देशभक्त हुन्, जनताको फैसला गर्ने दिन हो त। एक थरीले तिनीहरूलाई आतङ्ककारी भनेका छन्, अपराधी भनेका छन्, र अर्को थरीले हामी जस्ताले उनीहरू देशभक्त र राजनीतिक अकर्मण्यताको विरुद्धमा जागरुक युवा पुस्ता थियो, देशभक्त युवा पुस्ता थियो भन्छौँ हामी। ती दुईटा बिचको एउटा जनमत सङ्ग्रह हो। त्यही भएर यो विशिष्ट परिस्थिति छ। म हरेक नागरिकलाई छातीमा हात राखेर, होइन, राजनीति गर्ने चिज हो, हुने चिज होइन। फेरि भन्छु, तपाईँ काङ्ग्रेस भइराख्नुहोस्, तपाईँ एमाले भइराख्नुहोस्, तपाईँ राप्रपा भइराख्नुहोस् वा अरू कुनै दल भइराख्नुहोस्, तर गर्ने बेलामा सोच्नु होला, ती सडकमा ढलेका किशोर किशोरीको रगत एक फेर आँखामा चिम्लेर हेर्नुहोला र त्यहाँ आफ्ना छोराछोरीको अनुहार देख्नुहोला र भन्नुहोला तिनीहरू आतङ्ककारी हुन् कि देशभक्त हुन्। यो जनमत सङ्ग्रह हो। त्यही भएर यो विशिष्ट परिस्थितिमा म यहाँ भोट हाल्नुहोस् भन्दिनँ, यहाँ भोट हाल्नुहोस् चाहिँ भन्दिनँ। ती बच्चालाई न्याय दिने कि ती बच्चालाई अपराधीकरण गर्ने, त्यो जिम्मा चाहिँ आम नागरिकको हातमा छ।
हस्, आज फर्स्ट टाइम हाम्रो यो पडकास्टमा कुराकानी भएको हुनाले पनि तपाईँको मुख्य पहिचान साहित्य छोड्नै मिलेन। अब 10 दिन अगाडि हामी कुरा गरे भए त्यही साहित्य मात्रै कुराकानी गर्थ्यौँ होला। तपाईँ यत्रो चाहिँ फेरि नेताको पगरी पनि गुथेर आउनुभयो, त्यो हुनाले फेरि त्यो पनि राजनीतिको कुरा नगरी सुखै भएन।
नेता होइन, भरियाको
अब फेरि कुरा गर्दाखेरि चाहिँ कि हामी साहित्यको मात्रै कुरा गर्छौँ कि राजनीतिको मात्रै कुरा गर्छौँ, अहिलेलाई चाहिँ एनिवे हो मिक्स भयो,
मिक्स भयो, मजा भयो, चटपट भयो, पानीपुरी जस्तो भयो।
तर पनि ठिक छ। आगामी चुनावको राजनीतिको चाहिँ मैले शुभकामना भन्न चाहेँ अहिलेलाई चाहिँ, र हामी नेक्स्ट टाइम कुराकानी गरौँला। Thank you so much.
धन्यवाद किसानजी। चाहिँ यो मैले वाच गरिरहेको तपाईँलाई। अब केन्द्रीयता छ नेपालमा धेरै, हरेक चिज काठमाडौँमै छ। अलिकति केही राम्रो गर्ने बित्तिकै सबै काठमाडौँ भागिहाल्छन्। सायद तपाईँ पनि प्रसिद्ध हुँदै गएपछि अब स्टुडियो सारेर काठमाडौँ जाउँला भन्नु होला।
होइन, उता थिएँ र म यता आएको फेरि।
एनिवे तपाईँले यो पोखरामा बसेर आफ्नो ज्ञान, क्षमता, बुद्धि, विवेकले भ्याएसम्मले राम्रो एउटा प्रडक्ट दिने प्रयास गरिराख्नु भएको छ। मैले तपाईँका अरू एपिसोडहरू पनि हेरेको थिएँ। यो कर्मलाई जारी राख्नुहोस्। काम गर्नु नै राजनीति हो क्या। सबभन्दा ठुलो काम चाहिँ आफ्नो आफ्नो काम गर्नु सबभन्दा ठुलो राजनीति हो, सबभन्दा ठुलो राष्ट्र सेवा हो। यो गर्नुहोस्। म खुसी छु। बोलाइदिनु भएकोमा धेरै धन्यवाद। जय होस्।
Yes, thank you.